ओके, तपाईँहरूको यो कपी चेक गर्नको लागि सेवा सुविधाहरू हामीले निकाल्नु पर्ने। कोही हुनुहुन्छ साथीहरू? Nidhi Joshi, I am sorry, Sawarnika Nidhi जोशीले हाम्रो चाहिँ यो सिस्टम हो, माउसवाला छैन। ओके, अनि त्यसपछि हाम्रो सञ्जय नेउपानेले पनि I'm new लेख्नु भएको छ। सबैले अब ठिक छ कि छैन? जो जो विद्यार्थीहरू नयाँ हुनुहुन्छ, आज हामीले कसरी तयारी गर्दैछौँ भन्ने कुरोको लागि चाहिँ विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। यो स्मार्ट जीकेको अभियानलाई मैले चाहिँ आत्मसात गर्दैछु। हामी चाहिँ के गर्छौँ भने क्लास त पढाउँछौँ नै, अनि मोक इक्जामिनेसन पनि हुन्छ। मोक इक्जामिनेसनको तयारी गर्दाखेरि पहिलो कुरा के हुन्छ भने हामीले क्लासमा दिने र त्यो फिडब्याक चाहिँ तपाईँहरूलाई एक दिन आएर सर र यसरी यसरी लेख्नु भएको थियो भनेर भन्ने। तर लाइभ कपी चेकिङ गर्दाखेरि तपाईँहरूलाई धेरै चाहिँ अलिअलि फाइदा चाहिँ दिँदो रहेछ भन्ने कुरो हो। मैले चाहिँ यो आज चौथोपल्ट लाइभ कपी चेकिङ गर्दैछु, जसमा चाहिँ केही केही कपीहरूको चाहिँ एकदम इन डिटेल एनालाइसिस गरिन्छ भने बाँकी कपीहरूमा अब आइडिया चाहिँ भइहाल्छ, एउटा क्वेसन्सको मात्रै यहाँ चर्चा गरिएको छ, ठिक छ। अनि त्यस पछाडि हाम्रो धेरै विद्यार्थीहरू जो हुनुहुन्छ नयाँ विद्यार्थीहरू, र नयाँ विद्यार्थीले चाहिँ आजको यो सिलसिलाबाट सुरु गरौँ। यो प्रश्न के थियो भन्ने कुरो देखिसके पछाडि आखिरमा तपाईँले तयारी त गर्दै हुनुहुन्छ, त्यो तयारीलाई मैले यसरी लेख्नुपर्छ भन्ने कुरोको अवधारणाबाट सुरुवात गरौँ। यद्यपि तपाईँले अरू अरू विषयको लागि पनि तपाईँले केही हदसम्म तयारी गर्नुभएको थियो पनि होला अरू ब्याङ्किङ एक्जामिनेसन, तर अलिकति प्रयास चाहिँ गर्नुपर्छ। अब मैले एउटा प्रश्न दिएको थिएँ, अब जो विद्यार्थी हुनुहुन्छ, मैले चाहिँ फेरि हाम्रो स्क्यानिङ गर्ने भाइले पनि, यहाँको भाइले पनि यस्तो कपीलाई अगाडि नराख्नु भनिदिएको थिएँ मैले, तर उहाँले अगाडि राखिदिनु भएको थियो। क्वेसन एक्जामिनेसनमा लेख्नु पर्दैन, तर अहिले त मलाई यहाँ क्वेसन देखाउनु पऱ्यो नि त पहिला एकचोटि। क्वेसन त मलाई थाहा छ, यो ब्याङ्किङ मर्जर पछाडि इम्पिरिकल रिसर्च गर्दाखेरि त्यसको एउटा प्रपोजल तयारी गर्नुहोस् भन्ने कुरो थियो। अर्को यसपछिको प्रश्नमा क्वेसन होला, त्यहाँ पनि देखिएला। अनि हामीले 10 मार्क्सको क्वेसन हुन्छ, रिसर्च भन्ने विषयको लागि म यहाँ उभिएको छु। रिसर्च मेथोडोलोजी भन्ने विषय पढाउने म मान्छे, म प्रजित के तिमल्सिना, त्यो नयाँ विद्यार्थीहरूको लागि मैले भने। र हामीले एउटा रिसर्च क्वेसन्सको लागि तयारी गर्दै गर्दाखेरि 50 मार्क्समा रिसर्च पेपर आउँछ, तृतीय पत्रमा आउँछ यो एनआरबीको लागि हामीले कुरा गर्दैछौँ 6th लेभलमा। अनि तपाईँलाई जम्मा जम्मी 50 मार्क्सको क्वेसन भनेको एउटा प्रश्न भनेको 10 मार्क्सको हुन्छ, 5वटा क्वेसन आउँछ, अल्टरनेटिभ कुनै पनि क्वेसन हुँदैन। र एउटा क्वेसनलाई हामीले 3 घन्टाको एक्जामिनेसन्सलाई मध्यनजर गरेर हेर्दाखेरि एउटा प्रश्नको मोटामोटी समय तपाईँको एभरेजमा 18 मिनट्स हुन्छ। कुनैमा 20 मिनट 22 मिनट भइ पनि हाल्यो भने फरक पर्दैन, किनकि अर्को प्रश्नलाई हामीले अलिकति घटाएर 15 देखि 16 मिनटमा हामीले सक्याउनु पर्ने हुन्छ। त अन एन्ड एभरेज एउटा प्रश्नको टाइमिङ भनेको 18 मिनट हो। त्यो 18 मिनटमा तपाईँले कतिको लेख्न सक्नुहुन्छ लेख्न सक्नुहुन्न भन्ने कुरोको खोजीनीति गर्दै 18 मिनटभित्र लेख्ने प्रयास गर्नुहोला भनेर मैले चाहिँ विद्यार्थीहरूलाई मार्गदर्शन दिएको थिएँ र त्यो मार्गदर्शन अनुसारले विद्यार्थीहरूले यो कुराहरूलाई लेख्ने गर्नुभएको छ, ठिक छ। त्यो डिस्टर्ब आउँछ कि त्यहाँबाट। ओके, अब यसो भइसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि मैले 18 मिनटमा गर्नु होला भनेर विद्यार्थीहरूलाई मैले के पनि भनेको थिएँ, तपाईँले एक्जामिनेसनमा बिहान प्रश्न पठाइन्छ, बिहान प्रश्न पठाइसकेपछि बेलुका उहाँहरूले लेखेर दिनुहुन्छ र एकचोटि पहिला आफूले एन्सर रफली तयारी गर्ने अनि घडीलाई हेरेर छोपेर एन्सर दिने भन्ने कुरो गर्दाखेरि एउटा यो विद्यार्थीले 11.18देखि 11.52 मिनटसम्म एन्सर लेखेर दिएको छु भनेर भन्नुभएको छ। मर्जरको प्रोसेसमा एउटा क्वेसन थियो, त्यो क्वेसनलाई लेख्नु 11 मिनटमा उहाँले तयारी गर्नुभएको एन्सर सिट हेरौँ त कस्तो रहेछ। अब 11 मिनटमा हामीले रिसर्च प्रपोजल तयारी गर्न भनेको छ। रिसर्च प्रपोजल तयारी गर्न भन्दै गर्दाखेरि सबभन्दा पहिले रिसर्च प्रपोजलमा टपिक हुन्छ, एउटा फर्मेटमा जानुभएको छ। अनि post merger situation of commercial banks in Nepal भनेर लेख्नु भएको छ, यो टपिक हो अरे। अनि उहाँले चाहिँ अब यसको टपिक्समा अलिकति कुरा सिधै इन्ट्रोडक्सन लेख्नु भएको छ। अलिकति पोस्ट मर्जरमा सिधै इक्वेसनमा जान सकिन्छ, किनकि हाम्रो प्रपोजल भनिसकेपछि त हामीले त अरू केही लेख्नु परेन।
यसरी गर्दा पनि हुन्छ, फरक परेन। अनि अलिकति थोरै डिस्क्लेमर, जस्तै हामीले एउटा ओभरअल रिसर्च प्रपोजलमा एक्नोलेजमेन्टहरू कुराहरू गरिराखेको हुन्छौँ, त तपाईँले यो सबै कुरा गर्दै गर्दाखेरि योभन्दा माथि पनि केही कुरा सुरु गरेर अनि बल्ल प्रपोजलको फर्मेट लेखिदियो भने अलिकति राम्रो मान्छ। एक सेन्टेन्स दुई सेन्टेन्स डिस्क्लेमर जस्तो हुन्छ नि, यो भनेको यसरी हो भनेर, किनकि हामीले इन डिटेल त हामीले बनाउँदैनौँ, 18 मिनटको फेरि फेरिमा गराउनु पर्ने हुन्छ। तपाईँले यो टपिक लेखिसकेर भित्र लेख्नुको सट्टामा माथि नै अलिकति केही लेखेर यसरी काम गर्न सक्नुहुन्छ। जस्तै ओभरअलमा 10-12वटा टपिकलाई हामीले प्रपोजलभित्र राख्छौँ। इन्ट्रोडक्सन हुन्छ, लिमिटेसन हुन्छ, सिग्निफिकेन्स हुन्छ, हाइपोथेसिस हुन्छ, हो कि होइन, रिसर्च मेथोडोलोजीको हुन्छ, लिट्रेचर रिभ्यूका कुराहरू हुन्छन्, अनि एपेन्डिक्सका कुराहरू हुन्छन्, ती सबै कुराहरू, रेफरेन्सका कुराहरू हुन्छन्। यी सबै कुराको बारेमा तपाईँले अलिअलि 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 लेख्नुपर्ने हुन्छ। तर मेन प्रब्लमलाई इन्ट्रोडक्सनलाई देखाउने क्रममा अनि तपाईँको लिट्रेचर रिभ्यू गर्दाखेरि कस्तो कस्तो आर्टिकल्सहरूलाई मैले गर्नेवाला छु भन्ने कुरालाई प्रपोजलको रूपमा देखाउनु पर्ने हुन्छ। र प्रपोजलमा देखाउँदै गर्दाखेरि हामीले सकेसम्म कुन टेन्स प्रयोग गर्ने भन्ने कुरो पनि कतिपय विद्यार्थीहरूको हुन्छ। प्रपोजल भनेको अब आउने रिसर्चको लागि मैले काम गर्दैछु भन्ने कुरोको लागि चाहिँ देखिने भएकोले प्रपोजलमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि जनरली फ्युचर टेन्सलाई प्रयोग गर्छु भन्न पनि पाउनुहुन्छ। कुरो भन्नु त फ्युचर टेन्सको प्रयोग गर्छौँ, केही फरक चाहिँ परेन तपाईँले यदि प्रेजेन्ट टेन्समै पनि लेख्नु भएको छ भने। हेर्नुहोस्, अब जस्तै उहाँ विद्यार्थीले, नाम चाहिँ मैले लेख्न भनेको छुइनँ, उहाँ विद्यार्थीले के गर्नुभएको छ भने the banking sector of introduction, the banking sector of Nepal are undergone several merger के अरे इन रिसेन्ट इयर्स। अब यो अलिकति तपाईँहरूले के ख्याल गर्नुहुन्छ भने यो लाइन, यो स्पेसिङ के, यो वर्डको स्पेसिङलाई तपाईँले राम्रो गर्नु भएन भने अलिकति अप्ठ्यारो चाहिँ पर्छ। जस्तै यो इन रिसेन्ट भन्नुभएको छ, इन र रिसेन्ट दुईवटा फरक फरक वर्ड हो, तर यसरी लेख्नु भएको छ इन र रिसेन्ट सँगै हो भनेपछि हरेक वर्ड पछिको स्पेसलाई ख्याल गर्नु होला, त्यो मेन्टेन गर्नु होला। इन रिसेन्ट भनेको त के नयाँ शब्द आयो भनेर म त खोजिरहेको थिएँ, इन रिसेन्ट इयर्स हो नि त, त्यो कुरालाई ख्याल गर्नु होला। र यो वाइ लेख्दाखेरि पनि तपाईँले दुईचोटि यो कलम उठाउनु भएको छ, तपाईँको राइटिङ हुनु त एकदम स्पिडमा लेख्नु भएको छ, तपाईँले एउटा यसरी तान्नुभयो, एउटा छैन, वाइ भनेको एकैचोटिमा आउने कुराहरू हो, यस्ता कुरालाई अलिकति ख्याल गर्नु होला। अनि इन रिसेन्ट इयर्स अनि ड्रिभेन होला, यो पक्कै पनि उहाँले लेख्नुभएको ड्रिभेन होला। हेर्नुहोस् त, DRIVEN, DRIVEN, यो दुईचोटि कलम उठाएर लेख्नु भएको छ, एउटा यसरी गर्नुभएको छ यसरी, जबकि ड्रिभन भनेको यसरी पनि हुनसक्छ एबीलाई, यसो गर्दाखेरि राम्रो पनि देखिन्छ ड्रिभन। अब तपाईँलाई चाहिँ त्यहाँबाट अलिकति क्लियर देखिन्छ होला, बरु मलाई नजिकबाट अझै गाह्रो देखिन्छ। जस्तै सिनेमा हल हेर्दाखेरि कस्तो हुन्छ भने नि, नजिकबाट हेर्दाखेरि अक्षरहरू च्यातिएको देखिन्छ, तर त्यही कुरो पछाडिबाट हेर्दाखेरि के हुन्छ त अलिकति राम्रो देखिन्छ। मलाई तपाईँहरूले हेर्दाखेरि बरु यो अक्षर राम्रो, जस्तै मैले स्क्रिनमा हेरेको छु, स्क्रिनमा बरु अलिक बुझिन्छ यो ड्रिभन नै हो देखिन्छ। नजिकबाट हेर्दाखेरि एकदम यो बिचको ग्याप छ, यो भी र यसको ग्याप छ, यो ग्याप अलिक बढी फराकिलो देखेकोले मलाई चाहिँ कम देखिन्छ। तपाईँहरूलाई यो बिचको ग्याप चाहिँ कम देखिने भएकोले तपाईँहरूलाई बरु प्रष्ट देखिन्छ, नजिकबाट हेर्दाखेरि मलाई गाह्रो। यसले गर्दा कहिलेकाहीँ के पनि हुनसक्छ भने लौन सरले त मैले त यहाँबाट पढिदिएँ, सरलाई त पढ्नै आएन भन्ने पनि हुनसक्छ। नजिकबाट यो अप्ठ्यारो हुनसक्छ है, अप्ठ्यारो हुन्छ, त्यहाँबाट बरु पढ्दा सजिलो छ ड्रिभन। अनि त्यही भएर विद्यार्थीहरूले अलिकति चाहिँ थोरै सजिलो गरी लेखिदिनु भयो भने हामीलाई सजिलो, नभए यसले चाहिँ टिचरलाई अप्ठ्यारो पार्दो रहेछ। कपीमा हो भने त भइ नै हाल्छ यो, बाई the, किनकि स्क्रिनमा पढ्न अलिकति गाह्रो पनि हुन्छ यो। बाई the नेपाल राष्ट्र, हेर्नुहोस् त राष्ट्रको स्पेलिङ हेर्नुहोस् त साथी, नेपाल राष्ट्र NERSTR, नेपाल राष्ट्र ब्याङ्क्स अनि directives for the capital consolidation and the need for a stronger financial stability. This merger aim to the improve, this merger, अब त्यहाँबाट हेर्नुपर्छ, इम्प्रुभ के लेख्नु चाहिँ के लेख्नु, this merger यो के हो त, इम्प्रुभ नै हो। हेर्नुहोस् त यो भी यहाँ छ अनि यो सी जस्तो छ, यो भी जस्तो पनि आएन कि, यो देख्नु भएको छ। तर त्यहाँ स्क्रिनमा चाहिँ भी देखिरहेको छ, किनकि एउटा लाइन यसरी तानेछ अनि यहाँबाट सिई लेखेको छ, भनेपछि भी त यसरी एउटा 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 कलमको टसाइबाट ल्याउनु पर्ने थियो। अनि अब ठिक छ, तपाईँको स्पिड एकदमै राम्रो छ, हेर्नुहोस् है, हेर्नुहोस् तपाईँले के लेख्नु भएको छ, यो क्वेसनको एन्सर तपाईँले 11 मिनट तयारी पार्नुभएको छ, जबकि 18 मिनट तयारी पार्नुपर्ने हो। तपाईँले सम्पूर्ण कन्टेन्टहरू पुरा गर्नुभएको छ कि छैन त्यो हेर्न खोज्दैछु म अब। भने चाहिँ अहिलेसम्म तपाईँले जो लेख्नु भएको छ, डाइरेक्टिभ्सको कुरा गर्नुभएको छ होइन, यो इन्ट्रोडक्सनमा डाइरेक्टिभ्स अनुसारले ब्याङ्कको फाइनेन्सियल पोजिसनलाई स्टेबल गराउनको लागि कन्सोलिडेसनका कुराहरूलाई, स्टेबिलिटीको कुराहरूलाई जोड्नु भएको छ, इन्ट्रोडक्सनमा जोड्नुपर्ने कुराहरू त्यही नै हो, ठिक छ। कसको कपी हो लेख्नु भएको छ, कपीमा त नाम लेख्न भनेको छुइनँ नि त, मैले नाम लेख्नु पर्दैन, तपाईँहरूले आफैले बुझ्नुहोस् जो विद्यार्थी हो, किनकि नेगेटिभ कुराहरूलाई र पोजिटिभ कुरालाई देखाउनु हुँदैन। र मैले सकेसम्म तपाईँहरूलाई फिडब्याक सेसनमा आफ्नो कपी आउँदैछ भनेर तपाईँले हेर्ने, कसको कपी हो भनेर मैले यहाँबाट भन्न हुँदैन, जसको भए पनि हामी पढाइ विद्यार्थी के हो। अनि this merger aim to improve operational efficiencies, expand market shares and enhance the overall. यो ओभरअल, यो भी उहाँको चाहिँ दुईवटा अक्षर आउँदो रहेछ, एउटा यताबाट तान्ने अनि यसरी सी जस्तो लेख्ने, जब कि भी भनेको हेर्नुहोस् त जो साथी हुन्छ भीलाई वान टाइम यस्तो हुन्छ, OVERAL overall भनेको सँगसँगै टाँसेर लेखिन्छ नि त, कस्तो राम्रो हुन्छ। 34 मिनटमा हो सर लेख्नु भएको छ, 34 मिनट लेख्नु भएको छ यहाँ, 34 सर। 11देखि टाइम भनेको 11 11 18 ए 11:18देखि 11:52 भनेपछि उहाँले टाइम भनेको 11:18बाट सुरु गर्नुभयो, 11:52सम्म गयो भनेर लेख्नु भएको। ए अनि टाइमिङलाई यसरी पो लेख्नुपर्छ त, भनेपछि यसले गर्दा 30 मिनटभन्दा बढी लाग्यो, 34 मिनट। 11:18बाट लेख्न सुरु गर्नुभयो राति, अनि 11:52 11 राति कि बिहान बिहान, अनि त्यसले हाम्रो चाहिँ सुरु गर्नुभयो। ल त्यो ठिक छ। अनि यसरी लेख्नु भएको छ, रिसर्च प्रब्लमको कुरा गर्नुभएको छ। The central research problem is how to, अब यसको प्रब्लमको कुरा गर्नुभएको छ, the central research problem is how to, फेरि हेर्नुहोस् अङ्ग्रेजीलाई कुरा गर्नुभएको छ होइन। The central research problem is how have mergers impacted the financial stability, performance and the operational efficiencies of commercial banks in Nepal भनेर लेख्नु भएको छ। यो प्रब्लम स्टेटमेन्ट भनेको यो हो त साथी। प्रब्लम स्टेटमेन्टलाई हामीले एक्चुअली प्रब्लम स्टेटमेन्ट भनेको अलिकति फरक कुरा है। तपाईँहरूलाई मैले प्रब्लम स्टेटमेन्टको बारेमा पनि केही कुरा भनेको थिएँ, एकचोटि हेर्नु होला। How to write research problem भन्ने कुरो पनि लेख्नु होला। प्रब्लम भनेको के भने तपाईँको जुन एक्टिभिटी, जुन विषयवस्तुको बारेमा रिसर्च गर्नुभएको छ त्यसले कुनै इस्युजहरू दिइराखेको छ भने त्यो इस्युजलाई एउटा स्टेटमेन्टसँग जोड्ने, त्यसले अहिले सोसियल लाइफसँग त्यसले के कस्तो कुराहरू ल्याइराखेको छ त्यो कुरालाई पहिला अलिकति थोरै भूमिका बाँध्ने, अनि भूमिका बाँधिसके पछाडि बल्ल त्यहाँ आएको इस्युजलाई तपाईँले पोइन्ट आउट गर्ने, अनि त्यो पोइन्ट आउट गरेपछि त्यहाँबाट दुईवटा तिनवटा क्वेसन्सलाई रेज गर्ने, त्यो भनेको प्रब्लम स्टेटमेन्ट हो। अनि प्रब्लम स्टेटमेन्टलाई जहिले पनि एउटा इन्टरोगेटिभ सेन्टेन्सबाट इन्क्लोज गर्नुहुन्छ भने त्यो तपाईँको लागि के हुन्छ भन्दा रिसर्च क्वेसन हुन जान्छ। र त्यही रिसर्च क्वेसन्सको आधारबाट हामीले अब्जेक्टिभलाई डिफाइन गर्छौँ, कुरो बुझ्नुभयो त। र त्यो अब्जेक्टिभबाट हामीले चाहिँ यो काम गर्दछौँ भन्ने कुरा आउँछ। अनि यो कुरालाई चाहिँ तपाईँले अलिकति थोरै ख्याल गर्नुहोला। एउटा राम्रो कपी पनि छ, मैले तलपट्टि हेरेको छु। पूजा, उहाँले आफ्नो नाम पनि लेख्नु भएको छ, पूजा श्रेष्ठ कि पूजा समथिङ कि, उहाँको लेखा अलिक राम्रो थियो। मैले सर आज बिहान स्क्रोल गरेर हेरेको थिएँ, उहाँको लेखा अलिकति राम्रो छ। अहिले आउँदैछ त्यो, यो 25-30 पेजमा पुगेपछि उहाँको कपी आउँछ। एकचोटि धैर्य गर्नु सबैले। उहाँको लेखाइ निकै राम्रो छ। मेरो हातमा परेन त म त्यसलाई 7 मार्क्स दिइहाल्छु। ल हेर्नुहोस् त के भनेछ। अब अब्जेक्टिभको कुरा गर्दाखेरि अब्जेक्टिभमा to analyze the financial, अब यसमा the objective of the research, यो अलिकति एउटा स्टार्टिङ गरेर अनि बल्ल अब्जेक्टिभ हेर्नुहोस्। तपाईँले कतिवटा दुईवटा अब्जेक्टिभ लेख्नु भएको छ, ठिक छ, दुईवटा अब्जेक्टिभ लेख्न पाइन्छ, दुईवटा तिनवटासम्म अब्जेक्टिभ लेख्नुपर्छ, it's okay, फरक परेन। To analyze the financial performance of the commercial banks after the post merger, objective ठिक छ, ठिक छ यसमा। तर यो अब्जेक्टिभ भनेको तपाईँको प्रब्लमसँग जहिले पनि एसोसिएट भएको हुनुपर्छ है त। अनि to assess the operational efficiency of the improvements in the banks following the merger process भनेको छ। भने पछाडि यसलाई फाइनेन्सियल पोजिसन, यहाँ efficiency of the to analyze the financial performance छ, त्यो इम्प्रुभको कुरा गर्नुभएको छ, त्यो कुरा ठिक छ। अनि ब्याङ्किङको करेन्ट स्ट्याटसहरू के छ त्यो कुरा पनि लेख्न भन्ने कुरालाई आउन सकिन्छ। अब लिटरेचर रिभ्यू भन्नुको अर्थ तपाईँले यो ब्याङ्क मर्जर प्रोसेसमा जुन स्टडी गर्नुभएको छ त्यो कुराको बारेमा यहाँ मेन्सन गर्नुपर्ने हो। के लेख्नु भएको छ हेर्नुहोस् त, merger and acquisition in the banking sector have been successful. अब अलिकति यो कन्सेप्चुअल रिभ्यूको कुरा आएको छ, यहाँ कन्सेप्चुअल रिभ्यू गर्नुभएको छ तर छुट्याउनु भएको छैन। अनि लिटरेचर रिभ्यू गर्दाखेरि लिटरेचर रिभ्यूको मिनिङलाई तपाईँले अलिकति कन्सेप्ट वाइज तपाईँले देखाउनुहुन्छ, त्यसलाई कन्सेप्चुअल रिभ्यू भन्छन्, त्यो कुरो चाहिँ यहाँ। अनि तपाईँले यहाँ के लेख्नु भएको छ भने merger and acquisition in the banking sector have been a successful strategy in developed economies for the improving bank stability and the operational efficiency. In Nepal, post 1990 liberalization policies led the central financial industry to concentrate हो त यो, to काउन्ट यताबाट देखिन्छ होला, टु कन्ट्र्याक्ट के हो यो, COUNTERACT counteract भनेर छुट्टै गर्नुभयो कि to counteract this the NRB। यो स्पेलिङ पनि एकदम हेरिन्छ है तपाईँको एनआरबीको लेभलको एक्जामिनेसन है त। रिसर्चर्स क्वेसन भयो होला यो भनेर चाहिँ रिसर्चर्स क्वेसन लेख्नु भएको छ, रिसर्च क्वेसनलाई रिसर्च प्रब्लम, रिसर्च क्वेसन भयो त्यो, अघि नै रिसर्च क्वेसन भयो त्यो, प्रब्लम नदेखाएर एकचोटि क्वेसन लेख्नु भएको छ उहाँले। अनि अलिकति तपाईँहरूलाई हेर्नुहोस्, अब यो कुरो कम्पिटेटिभ इक्जामिनेसनमा तपाईँको नेपालीमा लेख्नुहुन्छ भने तपाईँको हिज्जे व्याकरणहरू सबै हेरिन्छ, इङ्ग्लिसमा पनि तपाईँको स्ट्रक्चरहरू सबै हेरिन्छ, अनि बल्ल मार्किङ दिन्छ। त्यसको कन्टेन्ट सँगसँगै तपाईँको यो सुधार्नु गर्नुपर्ने कुराहरू यो सबै हुन्छ है भाइ बहिनी हो। र यही कुरोको लागि तपाईँले जति धेरै लेखन शैलीमा त आफूले लेखेको कपीलाई आफैले तपाईँले पढ्नुपर्छ, आफ्नो कपीलाई आफैले तपाईँले एन्सर बनाएपछि मेरो यो कति पुग्यो कति पुगेन भन्ने कुरो ख्याल गर्नुपर्छ। र तपाईँले अहिले यहाँ अर्का कपी देख्नुहुन्छ, अर्का कपी देख्दाखेरि पनि तपाईँले विचार गर्नुभएको होला नि त। जस्तै आत्तिनु चाहिँ कोहीले पनि पढ्दैन। जस्तै मैले हेर्नुहोस् त, मेरै कपी पनि तपाईँले अहिले चौथो हप्तामा हेर्दै हुनुहुन्छ लाइभ कपी चेक गरेको, अनि यो अरू साथीहरूले पनि त्यति विघ्न खत्रै लेखेको कहाँ छन् र, एक दुईवटा कपी चाहिँ एकदमै राम्रो आउने गरेको छ। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भन्दा जति ठाउँमा अरू अरू ठाउँबाट पनि जसले तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लेखन शैली पनि लगभग यस्तै हो, म पनि त त्यस्तै रहेछु भन्ने कुरो विचार गर्नुहोस्। अब त्यही कुरालाई हेरिकन अलिकति विचार गर्नुपर्छ। सर नेपाली लेख्दा केही फरक पर्छ र भन्दा केही फरक पर्दैन, नेपाली र अङ्ग्रेजीमा मार्क्स उस्तै आउँछ। नेपालीमा लेख्दाखेरि तपाईँको ग्रामेटिकल मिस्टेक्सहरू पनि हेरिन्छ, ग्रामेटिकल मिस्टेक्सहरूको व्याकरण हिज्जे अनि ह्रस्व दीर्घलाई पनि अलिकति ख्याल गर्नुहुन्छ भने अङ्ग्रेजी हेर्दाखेरि पनि के हुन्छ, स्पेलिङ तपाईँको चाहिँ अब यो इङ्ग्लिसमा व्याकरणको मात्रा अलिकति कमै चेक हुन्छ बरु होइन, किनकि त्यसमा त्यति धेरै रुल्सहरू छैन इङ्ग्लिसमा, तर नेपालीको रुल्सहरू एकदमै बढी भएकोले अलिकति नेपाली लेख्ने व्यक्तिहरूलाई गाह्रो चाहिँ हुन्छ। गाह्रो किन हुन्छ भन्दाखेरि उहाँलाई व्याकरणको कुराहरू अनि ह्रस्व दीर्घका कुराहरूलाई अलि जानकारी छ भने त नेपालीमा पनि उस्तै राम्रो आउँछ। किनभने यसो विचार गर्नु होला, नाम निकाल्नेहरूको मैले जति पनि विवरण हेर्दाखेरि अझै पनि स्टिल 55-60% विद्यार्थीहरूको नेपालीमा लेख्नेहरूको नाम निस्केको छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब अङ्ग्रेजीको 50-50%कै अब रेन्जमा आइरहेको छ अहिले नेपालीमा लेख्ने र अङ्ग्रेजीमा लेख्ने विद्यार्थीहरूको। यसको अर्थ नेपालीमा लेखेर केही फरक पर्ने होइन, मजाले हुन्छ। कुरो बुझ्नुभयो त, नेपालीमा लेख्न पाउनुहुन्छ। तर अब नेपालीमा लेख्ने विद्यार्थीहरूको मार्क्स किन बढी आइरहेछ भने एक्जामिनेसन दिने विद्यार्थीहरूको भिड नै नेपालीवाला बढी छ कि। तपाईँको अहिले जति पनि तयारी गर्दै हुनुहुन्छ यो क्लासमा हुन त धेरैवटा अङ्ग्रेजीको पेपरहरू आइरहेको छ अहिले हामीले हेर्दाखेरि नेपालीका विद्यार्थीहरूको एक्जामिनेसन दिने रेटहरू अलिकति बढी बढी जुन पाइएको छ। तर अहिले यसो हेर्दाखेरि जुन तरिका जुन कपी हामीले आइरहेको छ, जस्तै अहिले यहाँ जतिवटा विद्यार्थीले दिनुभएको छ हेर्नुहोस् न, मैले जम्मा जम्मी 90वटा पेज मसँग यहाँ छ। 90वटा पेजमा मलाई जहाँसम्म लाग्छ मोर देन 60-70 पेजेस भनेको अङ्ग्रेजीवालै छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा इङ्ग्लिसवालाको भिडभाड पनि आइराखेको छ। प्रसन्न दत्तले लेख्नु भएको छ, सर मैले होमवर्क सबमिट गर्न भएको छैन, आज सबमिट गर्दा हुन्छ नि सर, आज बिदा छ अफिस भनेर भन्नुभएको छ। अब तपाईँले यहाँ सबमिट नगर्नुहोस्, तपाईँले अब डिरेक्टली हुन्छ भाइले सबमिट गरिदिनुहोस्, उहाँले मलाई पठाइदिनुहुन्छ, केही फरक पर्दैन। सर नेपाली बुक हामी नै राम्रो बजारमा भेटिराखेको छैन। हो, नेपालीको कन्टेन्ट अलिकति खोज्न अलिकति गाह्रो गाह्रै छ। त्यसैले अब हामीले क्लासमा भनेको कुरा सुन्ने, त्यसलाई नेपालीकरण गर्ने अनि आफूले शुद्ध बनाउने। जस्तै मैले पठाइदिएको नेपालीका नोट्सहरू छन्, त्यो त्यति धेरै शुद्ध त छैन, किनभने ट्रान्सलेसन गरेको मात्रै छ। त्यसलाई तपाईँले आफूले नेपालीमा नोट बनाएर राम्रो तरिकाले काम गर्ने, कुरो बुझ्नुभयो त, त्यो हुन्छ। तर पनि त्यसको शुद्धिकरणको लागि म लागिरहेको छु। यो दसैँ र तिहारको बिचमा जुन मसँग ग्याप हुन्छ, त्यो ग्यापमा चाहिँ म मस्तले लेख्छु, किनकि बिदा पनि हुन्छ नि त, घर गएको बेला पनि त्यसैमा म काम गर्छु। अलिकति नेपालीको काम चाहिँ गर्नलाई चाहिँ अलिक गाह्रो गाह्रै छ। टाइपिङ मेन कुरो टाइपिङ गर्न सकिँदैन, अनि कपीमा लेखेर फेरि अर्कालाई टाइप दिँदाखेरि त्यसले अलिकति कस्टको कुरा अलिकति बढी बनाइदिन्छ, जुन कुरालाई अब हामीलाई के छ र आवश्यकता भन्ने कुरो कहिलेकाहीँ त्यस्तो त्यस्तो फिलिङ आउने कि हामी टिचरहरूलाई। तर पनि एकचोटि राम्रोसँग नोट्सहरू राम्रो सेभ भइदियो भने हरेक वर्ष त्यसलाई पनि काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब मनमा चाहिँ छ। तर नेपालीको नोट चाहिँ मैले इङ्ग्लिसको ट्रान्सलेसन गरेर मात्रै पठाइदिएको छु तपाईँहरूलाई। त्यसलाई अलिकति शुद्धता, भाषाको शुद्धता, कुनै शब्दहरू त्यहाँ अलिकति नमिल्दो भइरहेको हुन्छ, त्यसलाई मिलाउने काम चाहिँ तपाईँहरूलाई गरेर फेरि एकचोटि पठाउनु चाहिँ पठाइदिन्छु हामी, फाइनल भयो। ल, यो अलिकति यहाँनिर कन्सेप्चुअल रिभ्यूको कुराहरू आएको छ। लिटरेचर रिभ्यूमा कुराहरू गर्दै गर्दाखेरि अब मेन कुरो तपाईँले के पढ्नुभयो भन्ने कुरो गर्दाखेरि अलिकति यहाँ चाहिँ तपाईँहरूले जस्तै लिटरेचर रिभ्यू गर्ने क्रममा मर्जर एन्ड एक्विजिसन गरिसके पछाडि, यो मर्जर एन्ड एक्विजिसन गरिसके पछाडिको ब्याङ्किङ रिपोर्ट्सहरूको कुराहरू होलान्, एनआरबीको डाइरेक्टिभ्सका कुराहरू होलान्, बाफियासका कुराहरू होलान्। यो कुरालाई चाहिँ अब हामीले एउटा डकुमेन्ट्सको रूपमा हामीले चाहिँ अध्ययन गरेको हुनसक्छ भन्ने कुरो चाहिँ अलिकति थोरै रिभ्यूमा देखाइदिनु पर्ने कुरो हो। किनकि तपाईँले यो मर्जर एन्ड एक्विजिसन गर्दाखेरि यो सबै डकुमेन्ट्सहरू नपढिकन तपाईँको रिसर्च कसरी हुन्छ त? बाफियाका कुराहरू होलान् होइन। यसरी ब्याङ्किङलाई रेगुलेसन्स गर्नको लागि हाम्रो बासेल 3 बासेल 2 का कुराहरू पनि हुन्छन्। बासेल 2ले भनेको जेनरली अब कसलाई रेगुलेसन गर्छ यो सबै कुरो थाहा पाउनु पर्ने हुन्छ। किनकि कमर्सियल ब्याङ्कले कमर्सियल ब्याङ्कसँग मात्रै मर्ज गरेको छैन नि, कमर्सियल ब्याङ्कले त लघुवित्तलाई पनि मर्ज गरेको छ, फाइनेन्स कम्पनीलाई मर्ज गरेको छ। हाम्रो टपिकले कमर्सियल ब्याङ्क भने पनि त्यहाँ त लघुवित्तहरू पनि परेका छन्, त्यहाँ चाहिँ तपाईँको फाइनेन्स कम्पनीजहरू पनि परेका छन्, डेभलपमेन्ट ब्याङ्क्सहरू पनि परेका छन्। यहाँ बासेलका डकुमेन्ट्सहरू पनि तपाईँले स्टडीमा गर्नुपर्ने थियो। त्यो सबै कुराहरू मैले यहाँ मिसिङ देखिराखेको छु भाइ बहिनी हो। किनकि तपाईँ एउटा ब्याङ्कको तयारीमा हुनुहुन्छ र ब्याङ्कको टर्मिनोलोजिसको बारेमा तपाईँले कुरो बुझ्नुभएको छैन भने तपाईँको लेखाइमा त्यो मिठास नआइदिन सक्छ। लिटरेचर रिभ्यूमा ती कुराहरूलाई पनि त अध्ययन गरेको हुनुपर्ने हो नि त, होइन र? यो कुरामा तपाईँहरू अलिकति कता कता ल्याकिङ हुनुहुन्छ भन्ने कुरो मैले महसुस गरेँ। मैले जे महसुस गरेँ, अब यो रियलमा कपी चेक गर्ने मान्छेले पनि त्यही महसुस गर्नुपर्छ भन्ने होइन। तर एउटा कुरा के भने राम्रोलाई सबैले राम्रै देख्छ कि नराम्रोलाई सबैले नराम्रै देख्छ। जस्तै मलाई ऐश्वर्या राय एकदमै मनपर्छ, भन्नुपर्दा ऐश्वर्या राय तपाईँलाई पनि मनपर्छ होइन त? मलाई के अरे कटरिना कैफ एकदमै राम्री लाग्छ भने तपाईँलाई पनि राम्री लाग्छ। भन्नुको अर्थ के भने यो राम्रोलाई सबैले राम्रो देख्छ। यदि कुनै कुरा नराम्रो छ भने त्यो सबै कुरोलाई नराम्रो नराम्रो नै लागिरहेको हुन्छ। कोही कोहीलाई मात्रै नराम्रो पनि राम्रो लागिरहेको हुन्छ। जस्तै भर्खर भर्खर लभ पर्दाखेरि अनुहार नराम्रो भए पनि आफ्नो बोयफ्रेन्ड एकदम राम्रो लागिरहेको हुन्छ, आफ्नो गर्लफ्रेन्ड राम्रो लागिरहेको हुन्छ। भोलि पर्सि गएर त्यो चाहिँ यस्तो किन भयो जस्तो बल्ल फिल हुन्छ। त्यो सर्टेन पार्टको लागि मात्रै हो। तर जनरली राम्रो भनेको राम्रो हुन्छ सबैको लागि, नराम्रो भनेको नराम्रो हुन्छ सबैको लागि। त्यसैले स्टडी गर्दाखेरि तपाईँको यहाँ के कमी छ भन्ने कुरो अलिअलि महसुस चाहिँ हुन थाल्छ कपी लेख्दै जाने क्रममा, ठिक छ? सर शब्दले फरक पर्छ र भन्नुभएको छ। शब्दले फरक त पर्दैन, शब्दले फरक त पर्दैन, तर त्यो शब्दमा मिठास छ भने त्यसले चाहिँ फेरि इम्प्याक्ट क्रिएट गरिदिन्छ कि। तपाईँको शब्दले फरक पर्दैन, शब्दलेमा मिठास छ भने केही फरक पर्दैन। कुरो बुझ्नुभयो त? यो कपीलाई मैले त्यसमै अब यही कुराहरू भयो, अलिकति म अगाडि बढेँ। उहाँको हाइपो जस्तै रिसर्च क्वेसन अवेर हुन्छ। अघि नै रिसर्च प्रब्लममा क्वेसन रिड गर्नुभयो, यहाँ रिसर्च क्वेसन, रिसर्च प्रब्लम र रिसर्च क्वेसनलाई तपाईँले फरक देखाउनु हुँदैन। रिसर्च प्रब्लमभित्र रिसर्च क्वेसन देखाइदिनुहोस्, किनकि रिसर्च प्रब्लमलाई हामीले इन्टरोगेटिभ सेन्टेन्सबाट लिएर आउँछौँ भने त्यसलाई रिसर्च क्वेसन भन्छौँ। तपाईँले एउटा टपिक रिसर्च प्रब्लम गर्नुभयो, फेरि अर्को टपिक रिसर्च क्वेसन गर्नुभयो, टाइम त तपाईँको पनि कुरा आयो नि त है, कुरा आउँछ। ल, कुशल नेउपानेले म्यासेज रिट्र्याक्टेड भनेर लेख्नु भएको छ, त्यो के हो त्यो? अब हाइपोथेसिसको कुरा पनि गर्नुभएको छ। हाइपोथेसिसमा तपाईँले के लेख्नु भएको छ हेर्नुहोस् त, H1 H2 गर्नुभएको छ, ठिक छ। Merger have the improved financial अब यसमा चाहिँ तपाईँहरूले मर्जरको कुरा गर्दाखेरि हाइपोथेसिस सेट गर्दाखेरि अलिकति तपाईँले यो यसमा चाहिँ हाम्रो चाहिँ मेथोडोलोजीमा अथवा उसमा देखाएर तपाईँले हाइपोथेसिसमा भेरिएबल्सका कुराहरूलाई जोडिदिन सक्नुहुन्छ। Merger have the improved financial performance of the commercial banks in Nepal, एउटा यो तपाईँ हाइपोथेसिस सेट गर्नुभएको छ। मर्जर्स have led to, अलिकति सर कथा चाहिँ बगेको हुनुपर्छ, सर बगेको हुनुपर्छ, जुन कुरो अलिकति तपाईँहरूले ख्याल। अनि त्यसपछि रिसर्च डिजाइन एन्ड मेथोडोलोजीको कुरा गर्नुपर्छ। रिसर्च डिजाइनको हेर्नु, रिसर्च डिजाइनमा तपाईँले 7.1मा research design, this is an empirical study using the secondary data from the financial reports NRB publication लेख्नु भएको छ। ल ठिक छ, तपाईँको एनआरबी पब्लिकेसन्सको कुरा गर्नुभएको छ यहाँनिर, तर माथि लिटरेचर रिभ्यूमा एनआरबी पब्लिकेसन्सको कुनै पनि डकुमेन्ट्सहरूको बारेमा लेखिदिनु भएको छैन, अलिकति ल्यागिङ त्यहाँ भयो, तालमेल मिलेन भन्न खोजेको। अनि पपुलेसन एन्ड the स्याम्पलको कुरो गर्नुभएको छ। पपुलेसनको बारेमा हेर्नुहोस् त, the population includes the commercial banks in Nepal and the sample of the 8 banks involved in significant merger will be selected भनेर लेख्नु भएको छ। यहाँ चाहिँ अब फ्युचर टेन्सको प्रयोग गर्नुभयो। अनि डाटा कलेक्सन्सको कुरा गर्दाखेरि तपाईँले चाहिँ सेकेन्डरी डाटामा फाइनेन्सियल को लागि तपाईँले टुल्सहरूको रूपमा आरओईलाई प्रयोग गर्नुभएको छ, एनपिएल रेसियोको कुरा गर्नुभएको छ। डाटा एनालाइसिसमा यो टुल्सहरूलाई मैले हेर्छु भन्ने कुरा गर्नुपर्ने थियो। अनि पेयर टी टेस्ट अरे will be conducted to compare the पेयर टी टेस्ट गर्ने कुरा गर्ने भन्नुभएको छ। बिफोर एन्ड आफ्टरको कुरालाई एकदमै राम्रो हो पेयर टी टेस्ट, किनकि हामीले मर्जर एक्विजिसन्सको कुरा गर्दाखेरि बिफोर आफ्टरको कुरा हुन्छ नि त, पेयर टी टेस्टलाई प्रयोग गर्न पाइन्छ। तपाईँले यो इन्फरेन्सियल टुल्सको कुरा गर्नुभएको छ है। अनि त्यस पछाडि हामीले and post merger financial performance भनेपछि तपाईँको डकुमेन्ट चाहिँ पुगेको छ होइन। अलिकति तपाईँहरूले यसलाई के गर्नुहुन्छ त भन्दाखेरि तपाईँको चाहिँ ओभरअलमा अब significance of the study, significance of the study अलि माथि नै लेख्नुपर्ने कुरा तपाईँले तल लेख्नु भएको छ। यो सबै कुरालाई तपाईँले माथि लेखेर अनि बल्ल मेथोडोलोजीहरूको कुराहरू गरेर यता ल्याउनु पर्ने हुन्छ। तपाईँको एकचोटि क्रमबद्धतालाई हेर्नु होला साथी हो। अनि एकचोटि लिमिटेसन्सका कुरा पनि हेरिहालौँ। This study will be based, this study is based on the quantitative financial data भनेर देख्नु भएको छ। May not capture qualitative factors like employee investigation and the customer satisfaction. ल यो कुरा चाहिँ ठिक लेख्नु छ होइन। अनि यतिवटा मात्रै स्याम्पल लिए जस्तो पनि लेख्न सकिन्छ। अब यसरी कुरा गर्नुभएको छ। यो लेखाइमा तपाईँहरूले अलिकति थोरै अझै पनि इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरो देखियो यो व्यक्ति जो व्यक्ति हुनुहुन्थ्यो उहाँको लागि। अनि फेरि अर्कोले के गर्नुभएको छ, 40 मिनट। यो 40 मिनटको कुराहरू जुन गर्नुभएको छ साथी हो, 40 मिनटको कुरालाई अलिकति तपाईँहरूले अलिकति बढाउनुहोस् है, यो पर्फर्मेन्स बढाउनुहोस्। देखिन्छ त अक्षर देखिँदैन, योलाई कसरी ठुलो बनाउने मैले कहाँबाट? मैले चाहिँ यहाँबाट मलाई चाहिँ पढ्न चाहिँ एकदम सजिलो छ, किनकि नजिक छ, एकदम सजिलो छ। उहाँले चाहिँ के गर्नुभएको छ भने अब उहाँले पहिला एब्स्ट्राक्ट पनि लेख्नु भएको छ, abstract this study aims to दिएर पनि लेख्नु भएको छ। 40 मिनट दिनुभएको छ, 40 मिनट गरी लेख्ने गरी तयारी नगर्नुहोस् है। यसलाई 18 बेसी एब्स्ट्राक्ट्सहरू तपाईँहरूले नलेखे पनि हुन्छ एक्जामिनेसन। यो रियल तपाईँको रिसर्च होइन, यो रिपोर्टमा लेख्नुपर्ने कुरा, एब्स्ट्राक्ट प्रपोजलमा चाहिँदैन। इन्ट्रोडक्सन कमर्सियल ब्याङ्कको बारेमा लेख्नु भएको छ। हाउएभर इन्ट्रोडक्सन पनि तपाईँ अलि धेरै लामो हो, पुरै एक पेजको इन्ट्रोडक्सन जरुरी छैन, एक प्याराग्राफ, एक प्याराग्राफ, दुई प्याराग्राफ लेख्नुपर्छ। अनि रिभ्यू अफ the literature भनेको एकदम मसिनो चाहिँ देखिएको छैन होला तपाईँहरूलाई है। रिभ्यू अफ the लिट्रेचरमा उहाँहरूले के उहाँले कन्सेप्चुअल रिभ्यूलाई मात्र लेख्नु भएको छ। अनि the research goes through the articles available in the internet and the books and the report available in the library भनेर लेख्नु भएको छ। यो सिम्पल, यो तपाईँको टपिकसँग रिलेटेड लिट्रेचर रिभ्यू भएन। तपाईँको टपिकले के भन्छ, मर्जर एन्ड एक्विजिसन कमर्सियल ब्याङ्कको कुरो गरेको छ भने कमर्सियल ब्याङ्कलाई रेगुलेसन्स गर्नको लागि लट्स अफ त्यस्ता व्यवधानहरू हाम्रो राष्ट्र ब्याङ्कले पनि पब्लिस गरेको छ। तपाईँको ब्याङ्कको के अरे रिपोर्ट्सहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, फाइनेन्सियल रिपोर्टको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, त्यो कुरालाई तपाईँले मेन्सन गर्नुपर्ने थियो। तपाईँले लाइब्रेरीकोबाट बुक्सहरूको कुरा लेख्नु भएको छ, जुन कुरो तपाईँको जनरल लिटरेचर रिभ्यूमा तपाईँले जे कुरो पाउने गर्नुहुन्छ बुक्सहरूमा त्यो कुरो चाहिँ लेखेको छ। तपाईँको टपिकभित्र बसेर यो कामलाई गरेको पाइएन। इन्ट्रोडक्सनमा चाहिँ तपाईँले टपिकलाई लेख्नुभएको छ, लिटरेचर रिभ्यूमा पाइएन। Literature review shows that the research work is not done in this area भन्ने कुरो देखाएको छ। लिटरेचर रिभ्यूले मैले यसबाट ग्याप पत्ता लगाउँछु भन्ने कुरो लेख्न खोज्नु भएको छ, तर तपाईँको इन this area भन्ने कुरो हो, तर इन this एरियालाई इन्क्याप्सुलेट गर्ने गरी तपाईँको लिटरेचर रिभ्यूमा त्यो कन्टेन्ट पुगेको छैन जो विद्यार्थी लेख्नु भएको छ। अनि statement of the problem, this study only focuses on the post merger सिचुएसनको कुरा गर्नुभएको छ। अब यो पनि एउटा लिमिटेसन भयो। यसमा स्याम्पलको कुराहरूलाई पनि एउटा स्याम्पललाई मात्रै लिन सक्ने लेखेको थियो। अब्जेक्टिभको कुरो त्यसपछि लेख्नु भएको छ। अलिकति यो कुरालाई अलिकति तपाईँको क्रमबद्धता मिलेन है साथीहरू, यो कुरालाई ख्याल गर्नुहोस्। अनि बल्ल लिमिटेसन लेखेर अनि मेथोडोलोजी नै आउँछ, मेथोडोलोजी पछाडि लेख्दा पनि फरक परेन। अनि सोर्सेस अफ डाटाको कुरो गर्नुभएको छ। सोर्सेस अफ डाटालाई मेथोडोलोजीमा, त्यही मेथोडोलोजीमा देखाउनु भएको छ, ठिक छ। मेथोडोलोजीभित्रको कुरालाई रिसर्च डिजाइन 6.1मा, 6.2मा सोर्सेस अफ डाटा, सोर्सेस 6.3मा स्याम्पल सेलेक्सन। यो कुरालाई टाइम सेभिङ गर्नको लागि नि तपाईँले यसलाई सब पोइन्ट भन्दा पनि तपाईँले त एउटा एक्जामिनेसनभित्र मैले यो सबै कुराहरू देखाएको छु भन्ने कुरो तपाईँले अलिकति त्यहाँ आफ्नो जानकारी दिने एउटा तरिका हो कि एक्जामिनेसन भनेको तपाईँहरूको लागि एउटा के हो भन्ने कुरो गर्दा एउटा आर्ट क्रिएसन गर्ने ठाउँ हो। जानेको कुरालाई तपाईँले सबै यसरी लेख्नुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ। तसर्थ तपाईँले के गर्नुपर्ने हुन्छ त सिम्पल तरिकाले लेख्नुपर्ने हुन्छ।
पुनम भट्टराईको चाहिँ एउटा कमेन्ट आएको छ, सर यस्तो टाइपको क्वेसनमा सबै कन्टेन्ट इन्क्लुड गर्नुपर्ने हुँदा टाइम म्यानेज गर्न गाह्रो हुँदो रहेछ। त्यही त हो नि म्यानेजमेन्ट, बहिनी हो भाइ हो। तपाईँले 6.4 6.7 किन लेख्नु पर्यो त? त्यस्तो नलेख्ने कि तपाईँले त्यो कुरा सरसर सरसर कुरालाई त्यसलाई बुलेट बनाएर लेख्ने कुरो बुझ्नुभयो त। तपाईँले त्यो टपिक्सहरूलाई त्यहाँ इन्क्याप्सुलेट गर्नु पर्यो, तर त्यसलाई लिमिटेड टाइम पिरियड, ठिक छ? यति कुरालाई ख्याल गर्नु। एउटा यसको एन्सर पठाइदिउँ त म तपाईँहरूलाई, एउटा यसको एन्सर लेखेर के गर्ने ल भन्नुहोस्। एउटा यसको एन्सर म लेखेर पठाइदिउँ ल, हातले नै लेखेर पठाइदिउँला, तपाईँहरूलाई सजिलो हुन्छ। होइन भने टाइपिङ गरेर नै पठाइदिउँला, सजिलो हुन्छ। अब यो कुराहरू आएको छ, बजेटको कुराहरू आएको छ। बजेटका कुराहरू तपाईँले यसमा नदेखाए पनि हुन्छ, फरक परेन। रेफरेन्सको कुरा गर्दाखेरि हेर्नुहोस्, रेफरेन्सको गेवाली बिएम भनेर लेख्नु भएको छ भने पक्कै पनि यो आफ्नो उहाँले नाम लेख्नु भएको छ, यो जरुरी छैन कि तपाईँले यसरी रेफरेन्स लेख्ने नै होइन कि तपाईँले रेफरेन्स के को बारेमा स्टडी गर्नुभएको छ, तपाईँले यसरी आफ्नो नामवाला रेफरेन्स लेख्नुभयो भने इक्जामिनेसनमा तपाईँलाई फेल गराइदिन्छ। कुरो बुझ्नुभयो त? यो गेवाली बिएम भनेर लेख्नु भएको छ 2011 मर्ज ल ल भनेको, यो तपाईँलाई यसरी रेफरेन्स लेख्ने भन्ने तरिका पो हो त। जस्तै मैले तपाईँहरूलाई कसरी रेफरेन्स लेखिन्छ पिके तिमल सिन्हा भनेर मैले तपाईँलाई जुन एउटा देखाएको थिएँ होइन, तिमल सिन्हा पिके भनेर जुन देखाएको थिएँ, त्यो त साँच्चैकै मेरो बुक हो नि त। तपाईँको यो बुक नहोला भन्ने कुरो यो गेवाली भन्ने भाइ अथवा बहिनीको हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। अनि कन्फरेन्स एट the नेपाल राष्ट्र बैंक, यो त हाइपोथेटिकल कुरो हो नि त। तपाईँले त एउटा रियल टाइम सिनारीमा तपाईँले एउटा रिसर्चर भएर काम गर्दै हुनुहुन्छ नि त। रियल टाइम सिनारीमा काम गर्दाखेरि तपाईँले रियल टाइम सिनारीको यो पढ्नुभएको त होइन नि त। तपाईँले मैले जो बाफियाको कुराहरू गरेको छु अनि एनआरबी डाइरेक्टिभ्सको कुराहरू गरेको छु, यो कुरालाई पो तपाईँले यहाँनिर रेफरेन्सको रूपमा लेख्नुहुन्छ नि। तपाईँलाई यहाँ एपिए साइटेसन छैन भने पनि फरक परेन कुरो भने त यहाँ एपिएबाट लेखेर साइटेसन देखा भनेको छैन। तपाईँले के के रेफरेन्स लिनुभएको छ भनेर त्यसलाई बुलेटिन गरेर लेखिदिए पनि फरक छैन पर्ला कि, कुरालाई ख्याल गर्नु होला है त। एकाडेमिक रिसर्चमा नो साइटेसन रो रेफरेन्स भन्नुभएको छ। एकाडेमिक रिसर्चमा अर्जुन महरा देखाइहाल्दाखेरि यसरी गर्नु परेन भन्न खोजेको क्या एक्जामिनेसनमा। रेफरेन्सको जरुरी छैन। जस्तै यो त कुरा छ, देखाइ पनि हाल्नुभयो भने तपाईँले सिधै बुलेट बनाएर यसरी एपी साइटेसनहरू चाहिँदैन एक्जामिनेसन। मैले भनेको त्यही हो, अर्जुन महराले पनि नो साइटेसन लेख्नु भएको छ। रेफरेन्स देखाउँदै गर्दाखेरि तपाईँले जस्तै माथि एनआरबी बाफियाको कुरा गर्नुभएको छ भने तपाईँले यहाँ एनआरबी बाफियालाई तपाईँले रेफरेन्सको रूपमा तपाईँले देखाइदिन सक्नुहुन्छ, नसक्ने होइन। केही कुराहरूलाई तपाईँले कम चाहिँ गर्नुपर्छ, देखाइदियो भने राम्रो हो नि त। फेरि यो सानो अक्षर भएको कपीलाई मैले तल पारेँ, तर उहाँले लेख्नु भएको छ। म एउटा यसको तपाईँहरूलाई म पठाइदिउँला साथीहरू। हाइपोथेसिस पनि H1 H2 H4 देख्नु भएको छ। सानो सानो कति राम्रो लेख्नु भएको छ उहाँहरूले, ठिकै छ साथीहरू। ल एउटा यो कपी आएको छ, यो कपीले अलिकति प्रिपेयर रिसर्च क्वेसन भइहाल्यो। टाइटल लेख्नु भएको छ post merger situation of the commercial banks in Nepal लेख्नु भएको छ इन्ट्रोडक्सनमा। इन रिसेन्ट इयर्स, अब इन्ट्रोडक्सनमा in recent years banking sector in Nepal has witnessed significant increase in the merger and the acquisition among the commercial banks भनेर लेख्नु भएको छ। यो पक्कै पनि उहाँको आफ्नो सेन्टेन्स चाहिँ अलिकति होइन जस्तो लाग्छ मलाई, किनकि यस्तो सेन्टेन्सहरू अरू अरूले पनि लेख्नु भएको छ। अलिकति मैले के भनेको थिएँ तपाईँहरूलाई भने एकचोटि लेख्नुहोस्, बरु गलत सही तपाईँले चाहिँ आफैले त्यसलाई प्याराफ्रेजिङ गरेर लेख्नुहोस्, जस्ताको त्यस्तै नसार्नुहोस्। ठिक छ, देखिया छ सर भनेर लेख्नु भएको छ। It's okay. Stability, भारी भरकम शब्दहरू जरुरी छैन, भएको राम्रो हो। अनि यो सबै कुरा लेखाइको उहाँको यो राम्रो छ। अनि however the impact of the merger on the various areas like customer satisfaction, financial performance and the operational remain unfounded. यो अनटच्ड लेख्नु भएको छ, अनटच्ड UCH भनेपछि यो कुराहरूलाई चाहिँ हामीले प्रब्लममा देखाउन मिल्ने कुरा हो। इन्ट्रोडक्सनमा लेखाउनु भएको छ, यो कुरालाई प्रब्लममा पनि उहाँले देखाउनु भएको भन्ने कुरा। कतिपय कुराहरू अहिले पनि अनटच भइरहेछ भन्ने कुरो त यो प्रब्लम हो नि त, यो प्रब्लमबाट इस्युज आउँछ कि। This study analyze the post merger situation to commercial banks in Nepal by providing insight into the effectiveness and the consequences of the mergers भनेर लेख्नु भएको छ। अब बल्ल रिसर्च अब्जेक्टिभ, माथिको प्रब्लम नै थियो त, इन्ट्रोडक्सन थियो, अलिकति प्रब्लमको ढाँचामा उहाँले लेख्नु भएको छ। इन्ट्रोडक्सनमा तपाईँले के लेख्नु भएको छ भने मर्जर भनेको के हो, मर्जरको ब्याकग्राउन्ड किन गरिएको, किन ब्याकग्राउन्ड गरिरहेको छ, त्यो सबै कुरा लेख्दाखेरि तपाईँले अलिकति प्रब्लमको रूपमा देखाउनु छ। प्रब्लममा पनि त्यो कुरो, प्रब्लममा के आएको छ भन्ने कुरो म हेर्न खोजिरहेको छु। अब रिसर्च अब्जेक्टिभमा this is done to meet the following objectives, अब यसरी सुरुवात गरेको राम्रो। इभालुएट भएन, यो अब्जेक्टिभ भएन। तपाईँले अब्जेक्टिभ लेख्दाखेरि मैले तपाईँहरूलाई के सिकाएको छु त साथीहरू, स्टार्टिङ गर्दा रिसर्चमा टूबाट स्टार्ट गरेर to evaluate the financial performance लेख्नुहोस् है त। To evaluate the financial performance भनेको के को, राष्ट्रको कि तपाईँको आफ्नो घरको कि के को, त्यो त छुट्याउनु पऱ्यो नि त। त्यो के अरे ब्याङ्क्सको अथवा ब्याङ्किङ सेक्टरको ब्याङ्क्सको लेख्नु पऱ्यो होइन। To analyze the operational efficiency के को भएन, अधुरो हो, टु पनि छुटेको छ, पछाडिको कम्प्लिमेन्ट पनि छुटेको छ। To assess the customer satisfaction, ठिक छ, customer satisfaction from the commercial banks लेख्नु पऱ्यो होइन, अथवा banking from the banking sector लेख्नु पऱ्यो। To identify the challenges and the benefits भनेको छ, के को च्यालेन्जेस र के को बेनिफिट्स, यो कुरालाई चाहिँ अलिकति तपाईँहरूले थोरै विचार गर्नु पऱ्यो। अब्जेक्टिभ लेख्दा जहिले पनि टुबाट स्टार्ट गर्नुहोस् रिसर्च अब्जेक्टिभ लेख्दाखेरि, अनि त्यसपछि तपाईँले त्यसलाई कम्प्लिट गरेर लेख्नुहोस् साथीहरू। ल, नारायण ढकालजीको चाहिँ के गरेछ भने एउटा कमेन्ट आएको छ, लिमिटेसन पहिला पहिला थाहा हुन्छ नि आफूले गर्न लागेको रिसर्च कुन कुन कुरामा समेटिँदैन, लिमिटेड एरिया मात्र समेट्छ भन्ने। के भन्न खोज्नु भएको बाबु? अनि लिटरेचर रिभ्यूको कुरा आउँछ। Merger in Nepal banks shows the mixed financial report. Some banks are improved profitability and the efficiency while others दिएको छ। अनि त्यसपछि तपाईँले के गर्नुपर्छ, Koirala 2020 mixed profitability outcomes post merger दिनुभएको छ, मर्जर टिपिकली भनेर दिनुभएको छ। अब यो उहाँले चाहिँ कस्तो जोशीको कुरा गर्नुभएको छ, रिसर्च मेथोडोलोजी। अब यसरी तपाईँको चाहिँ अब यो इक्जामिनेसनमा लेख्दाखेरि यो कुरा चाहिँ तपाईँले चाहिँ यो रियलमा तपाईँको यस्तो डाटा हो भन्ने कुरो थियो भने त तपाईँलाई गजब हुन्छ। एक्जामिनेसनमा क्वेसन के आउँछ भन्ने कुरो थाहा हुँदैन हेर्नुहोस् है। अब यो तपाईँले यो यस्तो तरिकाले ठ्याक्कै यो आउट क्वेसन्सलाई तपाईँले एक्जामिनेसनमा लेख्दैछु भन्ने कुरो हुन्छ नि त। मर्जरवाला क्वेसन आयो भने तपाईँले यो वाला क्वेसन हुन्छ भन्ने कुरो तपाईँले गेस गरेको, ठ्याक्कै गेस गरेको प्रश्न पऱ्यो भन्दाखेरि आउँछ। त्यसैले लिट्रेचर रिभ्यूमा ब्याङ्किङ मर्जको लागि यसरी अर्काको लिट्रेचरलाई तपाईँले युज गर्नुभएको थियो र यो जेन्युन हो भनेपछि तपाईँलाई एकदम हाई भ्यालु आउँछ फेरि। अब यो जेन्युन हो भने अब तपाईँको चाहिँ अब टक्क सर्च गर्छ 2020मा कोइरालाको छ कि छैन भनेर खोजेर तपाईँको भेटेन भने यसले नेगेटिभ इम्प्याक्ट पार्छ है। त्यस कारणले गर्दा लिटरेचर रिभ्यूमा तपाईँले एउटा कमन कुराहरू सेकेन्डरी डाटासँग तपाईँले प्ले गर्दै हुनुहुन्छ भने तपाईँले अलरेडी यो सेकेन्डरी डकुमेन्ट्सहरू पढ्ने कुराहरू त धेरै छ, त्यो कुरोलाई चाहिँ यसले स्मार्ट भएर लेख्नुहोस्। एकदम जेन्युन डाटाभित्र छिरेर तपाईँले प्रपोजल बनाइराख्नु पर्दैन है साथीहरू। तपाईँले सिधै बाफियाको, ब्यासेलको यी कुराहरू फाइनेन्सियल रिपोर्ट्सहरूको स्टडी गरेको भन्ने कुरालाई लिटरेचर रिभ्यूको रूपमा तपाईँले चाहिँ प्रयोग गर्न पाउनुहुन्छ फाइनेन्सियल सिचुएसनको लागि। अनि डकुमेन्ट्सहरूको कुराहरूलाई तपाईँले गर्न पाउनुहुन्छ, कस्टमर्सको कुराहरू के कस्तो अब यस्तो कुरो लेख्दाखेरि त एकदम राम्रो कुरो हो नि त फेरि यो। तर यो फेरि के हुन्छ भने क्वेसन मार्क हुन्छ कि यो मान्छेले इक्जामिनेसनमा लेख्दाखेरि ठ्याक्कै यो क्वेसन आउँदा र फेरि परिहाल्यो भने यो ठिक हो त भन्ने कुरो पनि आउँछ कि फेरि। त्यसैले जो यो हाइपोथेटिकल लेख्नु भएको छ भने त्यो फेरि खतम हो। हाइपोथेटिकल तपाईँले जोशी लेखेर होइन, तपाईँ कोइराला थर्को भने त कोइराला 2020 लेख्नुभयो, जोशी तपाईँको बेस्ट फ्रेन्ड हो, जोशीको लेख्नु भएको छ, त्यो यदि त्यो हाइपोथेटिकल हो भने त्यो फेरि डिजास्टर हो फेरि। त्यस कारणले गर्दा तपाईँलाई यो फर्मेट मात्रै लेख्नु भनेको थियो भने त जे पनि गर्न पाउनुहुन्थ्यो। तपाईँले त एउटा रिसर्चरै भएर बनाएर पठाएको छ नि त। मर्जर एन्ड एक्विजिसनको बारेमा रिसर्च प्रपोजल गर भन्नु गर्दा तपाईँ त अब रिसर्चर बन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा जेन्युन कुरा नै तपाईँले यो टपिकभित्र बसेर लेखेको हुनुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। ल, अनि त्यसपछि मेथोडोलोजीमा रिसर्च डिजाइनको कुरा गर्नुभएको छ। मेथोडोलोजीभित्र टपिक्सहरू धेरै आएको छ, जस्तै डाटा कलेक्सनका कुराहरू प्रयोग गर्नुभएको छ। अनि डाटा कलेक्सनमा reports from the bank before and after the merger customers सेटिस्फ्याक्सनको कुरा गर्नुभएको छ। ब्याङ्कबाट आखिरमा रिपोर्ट लिनुभएको रहेछ, त्यो रिपोर्ट पनि त तपाईँले पढ्नु भएको छ, रिभ्यू गर्दा त पढ्नु भएकै हो। अनि क्वान्टिटेटिभ क्वालिटेटिभको लागि दिनुभएको छ, इन्टरभ्युज विथ the banks गर्नुभएको छ। अब तपाईँले यहाँ क्वालिटेटिभको डाटा पनि कलेक्सन गरेको छु भन्नुभएको छ। मेथोडोलोजीमा तपाईँले के गर्नुभएको छ भन्ने कुरो, अनि स्याम्पल सिलेक्सनको कुरा गर्नुभएको छ। हेर्नुहोस् त, representative sample of the commercial banks in Nepal, यो अलिकति मेटिएको रहेछ, that have undergone merger in the past 5 years will be selected भनेर लेख्नु भएको छ। अब स्याम्पल सिलेक्सनको लागि कतिवटा स्याम्पल भन्ने कुरो तल छ त छैन, कतिवटा स्याम्पल लिनुभएको छ भन्ने कुरो देखिन। पपुलेसनको कुरा देखाएर अनि बल्ल स्याम्पलको देखाएको राम्रो है। पपुलेसन पहिला कुन हो डिफाइन गर्नु पऱ्यो अनि बल्ल स्याम्पल, एक एक सेन्टेन्समा लेख्नु। डाटा एनालाइसिसको लागि तपाईँले स्ट्याटिस्टिकल एन्ड the finance के भन्छ descriptive techniques will be employed to analyze the financial will be भन्ने प्रयोग गर्न पाउनुहुन्छ मजाले। अनि significance of the study, this research will provide the available insights for the policy makers, bank management and the stakeholders in highlighting the impacts of the banking significance. कसले यसलाई फाइदा पुर्याउँछन्, यो मेरो रिसर्च गरिसकेपछि यसले कसलाई फाइदा दिन्छ, कस्टमरलाई, पोलिसी मेकरलाई आदि इत्यादि सबैलाई आउँछ। यो ठिक छ, यो लेखाइ चाहिँ ठिक छ। To enhance the effectiveness of the merger in the यो ठिक। लिमिटेसन्सको यो अक्षरहरू तपाईँको राम्रोसँग देखिएन, तपाईँको चाहिँ स्क्यान गर्दाखेरि उडेको रहेछ। अब टाइमलाइन जरुरी छैन, टाइमलाइन जरुरी छैन। तपाईँको एकाडेमिक इक्जामिनेसनमा तपाईँले यसरी टाइमलाइन बजेटको कुराहरू देखाउनु पर्दैन। यस्तै यस्तै कुराबाट तपाईँले टाइम घटाउनुपर्छ, बजेट पनि लेख्नुपर्छ। यो तपाईँको रियल रिसर्च गर्दा मात्रै हो, बजेटहरू टाइमलाइनहरू देखाउनु पर्दैन। हेर्नुहोस् त, यो बजेटको कुरा गर्दा पर्सनल गर्दाखेरि यति लाग्छ अरे, 2 लाख रुपियाँ लाग्छ अरे, यो भनेको सबै हाइपोथेटिकल कुरो हो नि त, कपीमा देखाउनु पर्दैन। अब ल एउटा यो अर्को एउटा कपी आएको छ, के भन्ने कुरो त 30 मिनटमा लेख्नु भएको छ उहाँले। 30 मिनट भनेको नि बढी हो यो है। Post merger situation of the commercial banks in of Nepal लेख्नु भएको छ। अब अलिकति उहाँको चाहिँ हेर्नुहोस् त के रहेछ भन्दा post merger situation of commercial banks of Nepal, सबैलाई क्यापिटल लेख्नुभयो, नेपालको नि एन मात्रै क्यापिटल लेख्नु भएको छ, सबै एउटै हुनुपर्छ है साथीहरू। त्यसैले अब यसले गर्दा टाइम पनि वेस्ट हुन्छ होइन। तपाईँको रियल टाइममा तपाईँले रिसर्च गर्नुभएको होइन नि त, प्रिन्ट गर्नुभएको होइन नि त। त्यसैले के गर्नु त भन्दा यस्तो बेलामा फर्स्ट लेटरलाई मात्रै क्यापिटल युज गर्नुहोस्, त्यसले गर्दा लेख्न अलिक छिटो हुन्छ। कुरो बुझ्नुभयो त? हरेक लेटर क्यापिटल पार्नुभयो भने तपाईँले चाहिँ त्यसमा के गर्नुहुन्छ त भन्दा अलिक टाइम चाहिँ बढी दिनुहुन्छ। अर्जुन महराजीको एउटा चाहिँ एउटा क्वेसन आएको छ, सर प्रपोजलमा लिमिटेसन नहुनुपर्ने किनकि त्यो पछि थाहा हुने कुरा होइन नि। लिमिटेसन त हुनसक्छ, लिमिटेसन त्यस्तो होइन नि। एब्स्ट्राक्ट त जरुरी छैन, एब्स्ट्राक्ट रिपोर्टको कुरा हो, मैले अघि नै भनिसकेँ। लिमिटेसन त हुन सक्दैन, किन हुन्छ? तपाईँले के गर्दै हुनुहुन्न भन्ने कुरो हो नि त, अनि के कुरा गर्नु भएन भन्ने कुरो चाहिँ त्यो रिपोर्टको लिमिटेसन हो। के गर्नुहुन्न भनेको चाहिँ तपाईँको लिमिटेसन राख्न सकिन्छ। ल हेर्नुहोस्, ल पूजा श्रेष्ठ, मैले अघि नै भनेको कपी छाप्दा त यही हो। पूजा श्रेष्ठले अलि उहाँको चाहिँ कन्टेन्टमा एकदम राम्रो रित पुऱ्याउनु भएको छ, त्यही भएर उहाँको 30 मिनट पनि लागेको छ। यो 30 मिनटबाट उहाँले चाहिँ के गर्नु पऱ्यो त भन्दा 12 मिनट घटाउनु पऱ्यो है त, 12-13 मिनट घटाउनु पऱ्यो होइन, अलिकति त्यसलाई अब 15-20 मिनटमा घटाउनु पऱ्यो। यो कुरा पूजा बहिनीले के गर्नुभएको छ भन्दाखेरि अब ट्याक्क रिपोर्टको फर्मेटमा लेख्नु भएको छ होइन। अब यो यस्तो नदेखाए पनि हुन्छ तपाईँ। अब सिधै यहाँबाट के गर्नुपर्छ भन्दाखेरि ब्याकग्राउन्डमा यसरी सबै टपिक लेखेर अनि बल्ल जानुभएको छ। यो लेख्ने समय घटाउनुहोस्, यो लेख्दाखेरि पनि तपाईँलाई 2 मिनट त लाग्यो होला, 2 मिनट यहाँबाट घट्छ, सम्झिनु त पऱ्यो नि। अनि यति मात्रै होइन नि त, फेरि यो लेखिसके पछाडि तपाईँले के गर्नुहुन्छ, पेज पल्टाउनुहुन्छ। अब तपाईँको 1 नम्बर 2 नम्बर यो छ भने तपाईँले 1 नम्बरमा के लेखेको थियो, 1 र 2 नम्बर त याद हुन्छ, फेरि तपाईँ 3 नम्बरमा पल्टाएर तपाईँ ब्याकग्राउन्ड आउनुपर्ने हुन्छ, ब्याकग्राउन्डमा आउनुपर्ने हुन्छ। मैले 3 नम्बर के लेखेको थिएँ, 3 नम्बरको बारेमा बल्ल डिस्क्राइब गर्नुहुन्छ। तपाईँले यो लेखुन्जेलको 2 मिनट अनि पछि त्यो अर्को पेजमा गएपछि फर्केर आउँदाखेरिको फेरि नयाँ 1 मिनट। तपाईँको दिमागमा त्यो त हुँदैन, 1 नम्बर यो लेखेको थिएँ, 2 नम्बर यो लेखेको थिएँ भन्ने कुरो त हुँदैन जहिले पनि। त्यस कारण पल्टाइ पल्टाइ आउनुपर्ने हुन्छ है त। बट एमबिएस थेसिसमा गर्दा फर्मेटमा यस्तो छ, तपाईँको फर्मेट भनेको तपाईँको फरक फरक तरिकाले आउन सक्छ। तपाईँको थेसिसको भनेको तपाईँको एकाडेमिक रिसर्च रिपोर्ट हो, लिमिटेसन भनेको देखाउन पाइँदैन भन्ने होइन राजा, तपाईँको फर्मेट त ठाउँ पछि फरक हुन्छ नि त अर्जुन भाइ। अब यति कुरा देखाउँदा फरक पर्दैन, त्यस भएर यो यसरी नदेखाएर सिधै तपाईँले यसलाई वर्णन गर्दै जाँदाखेरि हुन्छ। ल जस्तै ब्याकग्राउन्ड, सबभन्दा पहिले इन्ट्रोडक्सनलाई उहाँले ब्याकग्राउन्ड भनेर लेख्नु भएको छ, ब्याकग्राउन्ड लेख्न पाइन्छ, इन्ट्रोडक्सन लेखे पनि हुन्छ। ब्याकग्राउन्ड लेख्न मिल्दैन भन्ने कुरो होइन है, मिल्छ। र उहाँको लेखाइमा पनि अलिकति मिठास छ, अङ्ग्रेजीको लेखाइमा पनि मिठास छ र अलिकति सर बगेको पनि छ, अलिकति हेर्दाखेरि I pleasing पनि छ लेखाइ, I pleasing पनि छ लेखाइ। र यो लेखाइ भनेको अलिक स्पिड लेखाइ नै हो, किनकि तपाईँको अक्षरमा अक्षर टाँसेर लेखेको छ र हरेक अक्षरहरू बुझिने खालको छ भनेपछि यसले स्पिड राइटिङको सङ्केत दिइराखेको छ, स्पिड नै लेख्नुहुन्छ जस्तो लाग्छ मलाई। अब हेर्नुहोस् त, merger become key part of the corporate business strategies for the organization attempting to the extend and the यताबाट देखिन्छ एन्ड यो अलिकति मैले बुझेँ मेन्टेन रहेछ ल, maintain the competitive position in the market. Merger focuses on the great भनेपछि ब्याकग्राउन्डको लागि अलिकति थोरै उहाँले थोरै ब्याकग्राउन्डै बाँध्नु भएको छ, सिधै कमर्सियल ब्याङ्कमा जानु भएन, एउटा बिजनेस हाउससँग जानुभएको छ, भेरी गुड स्टार्टिङ। अनि त्यसपछि बल्ल तपाईँ ब्याकग्राउन्ड बाँधेर तपाईँ कहाँ जानुभयो, तपाईँले कम्पनीजको कुरा गर्नुभयो, अनि बल्ल bank merger of the bank in the particular situation which two banks club their assets and the liabilities to become one bank भनेको छ। अब दुईवटा ब्याङ्कको कुरा गर्नुपर्छ, के दुईवटा ब्याङ्क मात्रै हुनसक्छ त, टु अर मोर भनेर भन्नु है त। अब जेनरली हामीले दुईवटा ब्याङ्कलाई नै हामीले मर्ज गरेको पाउँछौँ, तर एउटैले तपाईँको दुईवटा तिनवटा फाइनेन्सियल कम्पनीजलाई मर्ज गरेको पनि पाइएको छ, त्यसले टु भनेर तपाईँले लिमिट गरेको राम्रो होइन, टु अर मोर। अब जेनरल प्र्याक्टिसमा चाहिँ नेपालमा दुईवटा ब्याङ्क चाहिँ देख्नुभएको छ, तर दुईवटा मात्रै होइन। ल, अनि त्यस पछाडि हाम्रो के आइरहेको छ भन्ने कुरो गर्दाखेरि हाम्रो मर्जर अब पार्टिकुलर सिचुएसनको कुरा गर्नुभएको छ भनेपछि तपाईँको लेखाइमा एकदमै राम्रो छ। In context of Nepal NRB bylaws 2068 introduce the merger. हेर्नुहोस् त, उहाँले एनआरबी बाइलको कुरा पनि गर्नुभएको छ, 2068को लजको कुरा गर्नुभएको छ, अलिकति डेटासँग उहाँले खेल्नुभएको है। अनि the merger and acquisition in the banking सेक्टरको कुरा गर्नुभएको छ। अनि यो भनेको एकदम बेस्ट स्टार्टअप हो। अब भोल्युम यसलाई घटाएर अलिक टाइमिङ घटाउनुहुन्छ कि नै गजब राम्रो भयो होइन। तपाईँले चाहिँ अब यो तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, यो पार्टलाई अलिकति कम गरेर तपाईँले यहाँबाट सुरु गर्न सक्नुहुन्छ। तपाईँको एक मिनट त्यहाँबाट पनि सेभ, तपाईँको 30 मिनटलाई घटाउनको लागि। अब हेर्नुहोस्, अब त्यसपछि तपाईँ स्टेटमेन्ट अफ प्रब्लममा जानुभयो, उहाँले यहाँ पनि राम्रो लेखेको जस्तो मैले महसुस गरेको छु। अनि स्टेटमेन्ट अफ the problem कस्तो हुन्छ भन्ने कुरो यो चाहिँ तपाईँहरूले अलिकति स्क्रिनसट गरे हुन्छ, फोटो खिच्यो। के भनेको छ भने हेर्नुहोस् त, this study will cover the post merger situation of the commercial bank in Nepal to assess the actual position of the financial indicator. This study assuring the maintain the questions. The statement of the problem helps to get the. अब यो कुरालाई उहाँले लेखेकोलाई नराम्रो भन्न मिल्दैन, किन एउटा इम्प्रेसन राम्रो परिसकेको छ पहिलो कुरो त यो लेखाइले अगाडिकोबाट माध्यमबाट। स्टेटमेन्ट अफ the प्रब्लमले के गर्छ भने अघि नै जस्तै एउटा साथीको मैले भनेका थिएँ नि, अहिले चाहिँ मर्जरले गर्दा चाहिँ नि अब यो अहिले दुईवटा तिनवटा ब्याङ्कको ट्रान्जेक्सन्सहरू एकातिर भइरहेछ, बट स्टिल त्यहाँ चाहिँ केही कुरो ल्याकिङ भइरहेको छ भन्ने कुरालाई चाहिँ यहाँ अलिकति तपाईँको लेखाइमा इन्क्याप्सुलेट गर्नु होला, र त्यो कुरालाई नै बल्ल इन्टरोगेटिभ सेन्टेन्सबाट क्लोजिङ गर्नु, त्यो कुरालाई ध्यान। एनआरबी बाइलज इम्प्लोइ सर्भिससँग रिलेटेड होला त भनेर लेख्नु भएको छ। अब हेर्नुहोस् त, इम्प्लोइ सर्भिससँग रिलेटेड होला भन्ने कुरो गर्नुभएको छ भने यो कुरालाई अलिकति ख्याल चाहिँ गर्नु होला। सुसन याखाले बाइलज 2068 इम्प्लोइ सर्भिससँग कुरा गर्नुभएको छ। अब इम्प्लोइ सर्भिससँग जोडेको कुरा ठिक हो कि होइन भन्ने कुरो खोजी गर्नुहोस् तपाईँ। मर्जरको तपाईँको पोलिसीलाई तपाईँले ख्याल गर्नु होला र यो टपिक तपाईँको एक्जामिनेसनमा आउन सक्ने टपिक हो यसपालि पनि, यसलाई चाहिँ राम्रो तयारी गर्नुहोस्। किनकि क्वेसन रिपिट भएको देख्नु भएको छ तपाईँहरूले, क्वेसन त रिपिट भएको छ। अनि what is the impact of the merger of the liquidity position, अनि बल्ल प्रब्लमलाई क्वेसनमा गर्नुभएको छ। Does the profitability change after the merger भन्ने कुरा गर्नुभएको छ। अनि त्यसपछि is there any change in the employee satisfaction and the employee turnover the after merger लेख्नु भएको छ। यसरी कुरालाई उहाँले चाहिँ नि थोरै अलिकति अट्र्याक्सन ड्र चाहिँ गरेको छ कि उहाँको कपीले, एउटा पनि एउटा राम्रो तरिका।
र तपाईँले देखिहाल्नुभयो, हरेक विद्यार्थीले लेख्दाखेरि पर्फेक्ट एन्सर यो यस्तो क्वेसन्सहरूमा चाहिँ नि अलिकति कमी कमी हुन्छ, एउटा कुरो कता कम कम हुन्छ, कता अर्कोमा बढी हुन्छ। यो कुरालाई तपाईँले यहाँबाट थाहा पाउनु। अनि अब्जेक्टिभ अफ the स्टडीको कुरा गर्दाखेरि the objectives of this study after the दिएको छ बिलो, टु एनालाइज the, हेर्नुहोस् यहाँले टूबाट सुरु गर्नुभएको छ, to analyze the liquidity position of the commercial banks after the merger। यो क्लियर अब्जेक्टिभ हो, कसको भन्ने कुरो पनि देखियो, टूबाट पनि सुरु गरेको छ, अघि नै भन्दा अलिकति फरक छ। To examine the profitability position of the after the merger, to avoid के हो, to identify the employee turnover, employee satisfaction भनेर टर्नओभर र इम्प्लोइ सेटिस्फ्याक्सन कुरा पनि गर्नुभएको, किनकि मर्जरले धेरै प्रब्लम के दिएको छ भने इम्प्लोइको टर्नओभर र इम्प्लोइको डिसेटिस्फ्याक्सनलाई पनि कुरा गरेको छ। किनकि मर्ज भइसकेपछि सानो ब्याङ्कमा भयो, जो ठुलो ब्याङ्कका थिए उनीहरू एज it is पोजिसनमा भए, सानो ब्याङ्कमा भएका मान्छेहरूले के गर्नु पर्यो त, अलि पोस्ट घटेर जानुपर्ने अवस्था। स्यालेरीमा डिडक्सन गरिन होला होइन, तर पोस्ट डिडक्सन भयो नि त, किनकि तपाईँको कमर्सियल ब्याङ्कबाट तपाईँको अर्को ब्याङ्कमा जाँदाखेरि के अरे क वर्गको कर्मचारीहरू अर्को क वर्गको कर्मचारी भएर जाँदाखेरि यता सुपरभाइजर थियो भने उनीहरू घटेर चाहिँ बल्ल के हुन्थ्यो त भन्दाखेरि अफिसरहरू लेभलमा मात्रै पुगिराखेका हुन्थे, अथवा चाहिँ टर्मिनोलोजी के छ त्यो इक्जाम्पलको कुरा गर्न खोजेँ। यो तरिकाले हामीले चाहिँ अलिकति सेटिस्फ्याक्सन डिसेटिस्फ्याक्सनको कुराहरूलाई पनि हामीले चर्चा गर्न सक्छौँ। तर यो इम्प्लोइ सेटिस्फ्याक्सनको कुरालाई गर्दाखेरि बाइलजको कुराहरूलाई त्यहाँ जोड्न नपाइने होइन, पाइन्छ, किनकि हामीले हरेक कानुनलाई टेकेर यो कुराहरू गर्दाखेरि अलिकति कानुनका कुराहरू लेखेको राम्रो। त्यसपछि significance, this study will help the researcher to get more information regarding the post merger situation of commercial banks. It will helps to identify the liquidity position after the merger and the profitability conditions, non-performing assets and so on भनेर लेख्नुभएको। अनि this study will help to know the current employee turnover भनेपछि यो सिग्निफिकेन्स अफ the स्टडीले पनि चाहेको इसेन्सलाई पुरा गरेको छ, छोटो छ, मिठो छ, यस्तै यस्तै लेख्नुपर्छ सानो। अनि लिमिटेसन अफ the स्टडीको कुरो गरेको छ। लिमिटेसन अफ the स्टडीमा this study pointed out the limitation of the स्टडीको कुरा गर्दाखेरि there are many variable which can be used to identify the measure, but this study cover only ROA, ROE। एकदम ठिक छ। यो प्रफिटेबिलिटी भेरिएबलको कुरा गर्दाखेरि profitability, debt equity ratio, liquidity रेसियोको कुरा मात्रै गर्छु भनेर भन्नुभएको छ। अनि this study is use to secondary data only भनेको छ। यो दुइटालाई राख्नुभएको छ। यो कुरालाई पनि तपाईँहरूले लिमिटेसनको रूपमा प्रयोग गर्न पाउनु भएको छ। स्याम्पल मैले सबै ब्याङ्कको मर्ज गरिने त्यो कुरालाई पनि लेख्न सक्नुहुन्थ्यो। उहाँले भेरिएबलको कुरालाई गर्दाखेरि अलिकति स्याम्पलको कुरालाई लेखिदिनु भएको भए अझै राम्रो हुन्थ्यो है त। स्याम्पल यतिवटा लिएर छ। अर्जुन मराको सर, प्रतिस्पर्धात्मक इक्जाममा प्रपोजल लेख्दा time, schedule, estimate, budget, possible outcomes लेख्दा समावेश गर्न सके उत्तम हुन्छ भन्ने कुरा बुकमा पाएको थिएँ सर। भनेपछि बुकमा त्यो पाउनु भएको थियो हाम्रो अर्जुन महरा भाइ। प्रतिस्पर्धात्मक इक्जामिनेसनमा प्रपोजल लेख्दा time, schedule, estimates, budget, possible outcome लेख्दा समावेश गर्न सके उत्तम हुन्छ। बुक पनि त अब पक्कै पनि हामी जस्तै टिचरले लेख्नु भएको हो होइन। अब सबैको आफ्नो भनाइ हुन्छ। अब मेरो भनाइमा चाहिँ that is not needed I think है त। अब तपाईँहरूलाई जे उचित लाग्छ त्यो चाहिँ विचार गर्नु होला। यही बुक चाहिँ अब मैले पनि एउटा पब्लिस गरेँ भने तपाईँले मेरो बुक पढ्नुहुन्छ, कुरा त्यही हुन्छ। किनकि अब तपाईँको त्यो मेन टपिकमा बसेर काम गर्दाखेरि अलिकति टाइमलाई मध्यनजर गर्दाखेरि त्यो भनेको त्यति धेरै चाहिने कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। जस्तै तपाईँले टाइमको कुरो, बजेटको कुरो कुन बेलामा हुन्छ, टाइमको कुरो भनेको एकाडेमिक रिसर्च गर्ने क्रममा एकदमै धेरै हुन्छ, आवश्यकता पर्छ। तपाईँले त्यति टाइमभित्र सक्छु। जस्तै तपाईँले त्यसले गर्दा टाइमको आवश्यकता पर्छ। अनि त्यसै गरी तपाईँले कुनै स्पोन्सरसिप तपाईँले कहीँबाट प्राप्त गर्नुभएको छ भने त्यहाँ बजेटको आवश्यकता पर्छ। तपाईँले सिम्पली एकचोटि इसेन्स बुझ्नुहोस् त, तपाईँले कोहीबाट स्पोन्सरसिप गराएर रिसर्च गर्नुभएको छ भने त्यहाँ बजेटको आवश्यकता पर्यो। कम्पिटेटिभ इक्जामिनेसनमा, प्रतिस्पर्धात्मक इक्जामिनेसनमा त्यो सबै कुरोको आवश्यकता पर्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यस कारणले गर्दा तपाईँलाई अब यो लेखिदिए पनि किन लेखिस् भन्ने कुरो बिल्कुल हुँदैन, फरक चाहिँ पर्ने कुरा चाहिँ होइन। अब यो कुरालाई आधार बनाएर यो कुरो छुटाउँदाखेरि किन छुटायो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँले ख्याल चाहिँ गर्नुहोला आफैले। टाइम म्यानेज गर्न सकिन्न सर, धेरै कुरा राखियो भने त्यही भएर नै मैले चाहिँ यस्ता कुराहरूलाई चाहिँ नराखे पनि हुन्छ भन्ने चाहिँ भन्छु म। जस्तै टाइम र बजेटको कुरा चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो कम्पिटेटिभ इक्जामिनेसनमा लेख्नु जरुरी चाहिँ छैन। कुन बुकमा पाउनुभयो सर भनेर लेख्नु भएको छ, त्यो कुरा ठिक छ। तपाईँहरूको यो त्यहाँ दोहोरी नझलोस्, उहाँले कहीँ न कहीँ कुनै बुकमा पढ्नु भएको थियो होला, त्यो बुक पढाउने पनि व्यक्ति अब हामी जस्तै सरले लेख्नुहुन्छ होइन। अब आफ्नो पोइन्ट अफ भ्यू त हो नि, के हो र। जस्तै तपाईँलाई मेरो कपाल राम्रो लाग्दै गर्दा अरूलाई नराम्रो लाग्न पनि सक्छ होइन, इत्यादि पोइन्ट अफ भ्यू त हो नि। मैले पढाएको कसैलाई राम्रो लाग्दै गर्दा कसैलाई नराम्रो लाग्न पनि सक्छ। बुकको कुरा पनि त्यही हो। अनि हामीले इभन गुगलमा पाएको पनि सबै कुरो सत्य हुँदैन नि। फेरि त्यो बुकले लेखेको कुरो गलत छ भन्ने कुरो होइन, मैले माफी चाहेँ त्यो बुकमा लेखिएको कुराले गलत छ भन्ने कुरो भन्न खोजेको होइन, पोइन्ट अफ भ्यू दिने हो। जेनरली के बुझिन्छ भने हामीले एकाडेमिक एक्जामिनेसनको प्रपोजल गर्दैछौँ भने त्यहाँ चाहिँ तपाईँको टाइम पिरियड एकदमै जरुरी छ, बाध्यात्मक छ, यति भित्रमा सकिसक्नुपर्ने कुरो हो नि त। अनि तर तपाईँ चाहिँ अनि फेरि यही कुरो कुनैबाट स्पोन्सर्स लिएर तपाईँले गर्नुहुन्छ, त्यहाँ बजेटको आवश्यकता पनि एकदमै जरुरी छ। र तपाईँ सेल्फ फन्डिङ हुनुहुन्छ, तपाईँ चाहिँ एउटा भोलिन्टियर रूपमा कुनै रिसर्च गर्दै हुनुहुन्छ भने त्यो रिसर्च प्रपोजल गर्दाखेरि बजेट तपाईँले कसलाई कोसँग स्पोन्सरसिप लिनुपर्ने हो र, जरुरी छैन। तपाईँले यसको टाइम पिरियडलाई तपाईँले त्यहाँ मतलब छैन, त्यो कुरा आउँछ। जस्तै अहिले भर्खर गऱ्यो नि, अहिले प्रतिवेदन आयो नि संसदीय समिति बसेर अहिले सहकारीको कुरा आयो, त्यहाँ त टाइम पिरियड जरुरी थियो त, त्यहाँ टाइमको जरुरी थियो, त्यहाँ टाइम मेन्सन त्यो त त्यहाँ एउटा प्रपोजल, त्यहाँ एउटा रिपोर्ट आएको छ, त्यो त एउटा सर्टेन टाइम पिरियडमा आएको थियो नि त। हो, त्यो गर्नको लागि जुन प्रतिवेदन बनेको थियो यति भित्रमा सक्ने भनेको थियो, त्यो हो टाइम पिरियड। कुरो भन्नुभयो त। अब मर्जर एन्ड एक्विजिसन भनेको एउटा टपिक हो, त्यो टपिकले डिमान्ड गर्छ भने गर्ने हो। कम्पिटेटिभ इक्जामिनेसनमा यस्ता कुरालाई हामीले टाइमलाई मध्यनजर गर्नुपर्ने भएकोले यो चाहिँ जरुरी छ जस्तो मलाई चाहिँ लागेन है, मलाई चाहिँ लागेन। राख्दाखेरि बिग्रिँदैन कि, यो कुरालाई ख्याल गर्नु होला, तपाईँले भ्याउनु चाहिँ पर्छ। ल, आफ्नो पोइन्ट अफ भ्यू हो मेरो राजा। तपाईँले मैले कतिचोटि उदाहरण पनि दिएको छु नि होइन, एउटा मुभी हेर्न जाँदाखेरि मलाई एकदम राम्रो लाग्यो भन्दैमा तपाईँलाई राम्रो लाग्छ भन्ने जरुरी छैन होइन, त्यो पोइन्ट अफ भ्यूको कुराहरू हो। ल, अब research methodology, this chapters includes the research design अनि पपुलेसन स्याम्पलिङ। हेर्नुहोस् त कति राम्रो गरी लेख्नु भएको छ। अनि त्यसलाई 7 पोइन्टभित्र 7.1 भित्र हेर्नुहोस् है, फेरि कस्तो राम्रो लेख्नु भएको छ। 7.1 रिसर्च डिजाइन। त्यसरी अब यही कुरालाई तपाईँले चाहिँ के गर्नुहोस् त भन्दा यसलाई नलेखिकन सिधै तपाईँले एउटा एउटा बुलेट बनाएर लेखिदिनु भएको थियो भने तपाईँको टाइम सेभिङ 30 मिनट भनेको तपाईँको मोटामोटी 20-22 मिनटमा झरिहाल्थ्यो। र एउटा क्वेसन भनेको 18 मिनटमा जानुपर्ने क्वेसन 22 मिनटसम्म गयो भन्दाखेरि त्यो चाहिँ ओरी हुने विषय होइन, किन अर्को दुईवटा क्वेसनलाई 2-2 मिनट घटाएर तपाईँले कम गर्न सक्नुहुन्छ। यति कुरा चाहिँ ख्याल। यो लेखाइमा एकदमै मैले मिठास पाएको छु। यो पूजा श्रेष्ठ भन्ने बहिनीको नाम रहेछ र उहाँलाई कन्फिडेन्स पनि थियो यो लेखाइ मेरो राम्रो छ भनेर, त्यही भएर पनि उहाँले आफ्नो नाम पनि लेख्नु भएको छ। थाहा हुन्छ नि त यसपालि मेरो नाम निस्किन्छ भन्ने कुरो लगभग लगभग थाहा भइरहेको हुन्छ कि विद्यार्थीलाई, किन मेरो लेखाइ यति राम्रो भएको छ कि मेरो ननिस्केर कसको लेखिन्छ देखिहाल्नु भएको छ, सबै साथीहरूको कपी देखिहाल्नु भयो, लेखाइ त लगभग लगभग सबैको उस्तै रहेछ, खतरनाक लेखेँ भन्ने कुरो त एउटा दुईवटा बाहेक त भेटिएकै छैन। भने यो सबै विद्यार्थीको अवस्था तपाईँहरूको जस्तै रहेछ नि त, त्यसैले आत्तिनु हुँदैन र यो अवस्था बिस्तारै सुधार हुन्छ। तपाईँको अवस्था, परिस्थिति, स्थिति तपाईँको बिस्तारै इम्प्रुभमेन्ट हुँदै जाने भएकोले कोही पनि विद्यार्थी आत्तिनु भएन। नराम्रो भए पनि तपाईँले लेख्नु पर्यो, इक्जामिनेसन छोड्नु भएन। भए यसै वर्ष पास गरिन्छ, भए पास नभए अभ्यास। अभ्यास गर्नको लागि पनि तपाईँहरूले आफ्नो यो अनावरत प्रयासलाई अगाडि बढाउनुहोस्। हुन्छ भन्ने यकिन गाइडलाइन हुँदैन भनेर भन्ने हो। ल भनेपछि अलि अर्जुन महराले फेरि त्यसलाई कम्प्लिमेन्ट एउटा रिप्लाई गरिहाल्नुभयो। तर यस्तो फर्म्याट हुन्छ भन्ने यकिन गाइडलाइन भन्ने हुँदैन भनेर पनि थियो भनेर लेख्नु भएको थियो। ठिक हो, त्यही भएर इन्डिभिजुअल पर्सेप्सनको कुरा हो। मैले मेरो भनाइअनुसारले यस्तो आइहाल्यो भने टाइमका कुराहरूलाई र बजेटका कुराहरूलाई जरुरी चाहिँ छैन, राख्दा राम्रो हुन्छ भन्ने कुरो उहाँले एउटा पोइन्ट अफ भ्यूबाट लेख्नु भएको थियो होला। कतिपय कुराहरू फरक हुन्छ कि, जस्तै परिवर्तन हुन्छ कि। जस्तै म एउटा सानो मेरो इन्स्ट्यान्स तपाईँहरूसँग माझमा सेयर गर्छु। म पहिले पढ्दाखेरि कि मैले पहिले पढ्दाखेरि सोचको कुरा त हो नि, पहिले पढ्दाखेरि एउटा कुरो सोचिन्छ, पछि आएर त सोच परिवर्तन हुन्छ नि त होइन। जस्तै तपाईँहरूकै पनि एउटा इक्जाम्पल दिन्छु मैले। तपाईँ सानो छँदाखेरि कार्टुन हेर्न मन पराउनुहुन्थ्यो, अब कार्टुन हेर्न राम्रो होइन जस्तो लाग्छ नि त तपाईँलाई अहिले। भनेपछि त्यो एउटा लेभलमा हामीले कुरा गर्छौँ। अब बुक एउटा जस्तै मेरै बुक पनि मैले स्ट्याटिस्टिक्सको बुक हेर्दाखेरि मेरो डिक्सन लेख्ने स्टाइललाई हेर्नुहोस्, पहिलोचोटि मेरो पहिलो पब्लिकेसन डिक्सन लेख्ने स्टाइल हेर्नुहोस्, पछि गएर मैले डिक्सन लेख्दाखेरि धेरै फरक परेको छ। हाइपोथेसिसको मेरो स्ट्याटिस्टिक्सका बुकहरू पहिलो पब्लिकेसन्सको बुकलाई हेर्नुहोस् त, मेरो ट्युसनलाई त्यहाँ हेर्नुहोस्, त्यहाँ धेरै तरिकाले त्यहाँ चेन्ज पाउनुहुन्छ। जस्तै सिन्सबाट स्टार्ट गरेको छ, फुल स्टप दिएर सोबाट सुरु गर्थेँ मैले जहिले पनि, किनकि मलाई थाहा थिएन अङ्ग्रेजी होइन।
सिन्सबाट सुरु गरेर त्यसलाई कमा दिएर अनि सो लेख्न हुँदैन भन्ने कुरो त मलाई पछि थाहा भयो नि त। अब मेरो पछिल्लो पब्लिकेसनमा मात्रै मैले त्यसलाई सुधारेर ल्याएको छु, सुरुको पब्लिकेसनमा त्यही हो। एउटा पोइन्ट अफ भ्यूबाट एउटा कन्सेप्टबाट मैले सोचेर पहिलो पब्लिकेसनको बुक आउँछ, पछि आउँदाखेरि त्यसैलाई सुधार गरिन्छ। तर कोही विद्यार्थीले मेरो पहिलो पब्लिकेसनको बुक पढ्दै गर्दाखेरि ओहो प्रज्वल सरको बुक हो भनेर त उहाँले त्यहाँबाट त हेर्दाखेरि त्यही कुरालाई कपी आउट गर्नुहुन्छ नि त, तर पछि आएर त सुधार भइसकेको हुन्छ। त्यही भएर सरले लेख्नुभएको कुरो गलत बिल्कुल होइन, बिल्कुल होइन, होइन। तर यो कुरालाई मेरो भनाइअनुसारले त्यो पार्टलाई नराखे पनि हुन्छ भन्न खोजेको मैले कम्पिटेटिभ इक्जामिनेसनमा है, यति मात्रै भन्न खोजेको। अब यो क्लास चाहिँ नगरौँ कसै कसैको कुराहरूलाई। ह्यान्डराइटिङ राम्रो भएपछि स्पेलिङ मिस्टेक नै इग्नोर हुँदो रहेछ, एकदम डेफिनेटली। यसमा स्पेलिङ मिस्टेक छ हो, एकदमै हो नि। ह्यान्डराइटिङ राम्रो, अलाइनमेन्ट राम्रो छ भने यति राम्रो। ल म एउटा सानो यो सुसनी आँखाले मलाई दिनुभयो। मैले एकचोटि बिबिएस फर्स्ट इयरको इक्जामिनेसनमा यो स्याप इन्स्टिच्युट अफ म्यानेजमेन्ट मेरो आफ्नो इन्स्टिट्युट छ, त्यहाँ चाहिँ मैले पहिले अब यो त्यो बेलामा उमेर थियो, खुब जोस गरेर पढाइन्थ्यो, आफ्नो विद्यार्थीले सकेसम्म 90+ ल्याउनु भन्ने कुरो हुन्थ्यो। र त्यो बेला मैले पढाउँथेँ, प्रायः विद्यार्थीले मैले पढाएको विद्यार्थीले 90+ ल्याएर स्कोर गरिराखेका पनि हुन्थे। त्यो गर्थेँ किन भन्दाखेरि म इन डिटेलमा पढाउने मान्छे, एकदमै आन्द्राभुँडी केलाएर स्ट्याटिस्टिक्स पढाइदिन्थेँ। अनि त्यो इन डिटेलमा पढाइसकेपछि मैले इक्जामिनेसन पनि लिन्थेँ हरेकचोटि। अब ट्युसन सेन्टरमा इक्जामिनेसन त लिँदैन नि त प्रायः, तर स्याप इन्स्टिच्युट अफ म्यानेजमेन्टले 3 घन्टाको पेपरलाई राखेर गार्ड राखेर इक्जामिनेसन लिने चलन थियो। अनि मैले उहाँहरूलाई एउटा च्यालेन्ज दिन्थेँ, एउटा इन्सिडेन्ट च्यालेन्ज दिन्थेँ। च्यालेन्ज के थियो भने जसले यो पेपरमा 60+ मार्क्स लिएर आउँछ उसले चाहिँ बोर्ड इक्जामिनेसनमा 90+ लिएर आउँछ भनेर च्यालेन्ज गरेको थिएँ। किनकि क्वेसन मैले एकदम गाह्रो बनाउँछु भनेर उहाँहरूलाई सुरुमै भनिसकेको दिएको थिएँ। अनि एकछिन म कमेन्ट एकछिनमा पढ्छु ल, मैले विशालको र कुशलको कमेन्ट देखिरहेको छु मैले। अनि त्यो बिचमा मैले चाहिँ एन्सर सिट लिएर आएँ दिएँ। अनि मैले शनिबारको बेला पारिकन मैले चाहिँ विद्यार्थीहरूलाई दिएँ, एन्सर दिएँ। एन्सर क्वेसन दिन पाएको छैन, त्यो क्वेसन देखेर 1 घन्टा पनि टिक्ने मान्छे कोही थिएन। अझै त कोही कोहीले क्वेसन देख्ने बित्तिकै अब घरैमा गर्छु भनेर निस्किन थालिहाले। एकजना विद्यार्थी लास्ट बेन्चमा बसेकी थिइन् होइन, एउटा महिला नानी, एउटा नानी। अनि ती नानी चाहिँ मेरो विद्यार्थी रहेछन्, किनकि मेरो क्लासमा त्यो बेलामा पनि एकदम 50-60 जना 50-60 जना सधैँ हुने, म सबैको अनुहार नोटिस गर्दिनँ थिएँ। जो अगाडि बस्थे, जो क्वेसन सोधिरहेको थिए उनीहरूको नोटिस हुन्थ्यो। ती नानीलाई तिनी मेरो विद्यार्थी हुनु भनेर मैले नोटिस पनि गरेको रहेनछु। लास्ट बेन्चमा बसेर गरिरहेको थिएँ, सबै निस्के। तिनले लगभग लगभग मोटामोटी अलमोस्ट 3 घन्टै बसेर दिइन्। 3 घन्टा बसेर दिने कपी पनि आयो, कपी उठाएर चेक गर्दै गर्दाखेरि मैले एउटा कपी यस्तो लेखेँ, मैले 60 मार्क्सको च्यालेन्ज गरेको थिएँ, 60 मार्क्सको च्यालेन्ज गरेको थिएँ। अनि त्यो एउटा विद्यार्थीको चाहिँ कपीमा कति आइदियो, 98 मार्क्स आइदियो। म त आफै वन्डर भएँ, यस्तो क्वेसनमा 98 ल्याउने मान्छे को रहेछ, डेन्जर। त्यसपछि मैले सबैलाई बोलाएर दिएँ। अनि एउटा व्यक्तिको नाम भने, एउटा यो नाम अनु श्रेष्ठ, उहाँ नाम अहिलेसम्म मलाई याद छ, हेर्नुहोस् त, अनु श्रेष्ठ। अनु श्रेष्ठ को भनेर मैले रेज गरेँ, ह्यान्ड रेज गरेँ नि एउटा। ओ त्यही नानी रहेछन् जो नानीले चाहिँ 3 घन्टासम्म बसेको थिएन। मलाई शङ्का लागिसक्यो 3 घन्टा बसेको मान्छेले पनि लेखा होला, तर ती नानी मेरो नानी ती मेरो विद्यार्थी हो। अब त्यहाँबाट के थाहा पाएँ भन्दा बिबिएस पढ्न आएको त्यो विद्यार्थीले के गरेर आएको रहेछ त भन्दा मैले जुन जुन तरिका लेखाउँथेँ, डिसिसन मेकिङ गराउँथेँ, मार्जिन छोड, त्यो मार्जिन छोड्नुपर्छ भनेर म बिबिएसदेखि म सिकाउने भएको मान्छे हो कि। फेरि एउटा कपी लेखेपछि एउटा एन्सर लेख्नुभन्दा अलिकति मार्जिन छोड, अलिकति ग्याप राख हरेक कुरोको लेखाइमा, पहिलेदेखि म क्लासमा पनि सिकाउँदै गरेको मान्छे हो। त्यो सबै कुरो उसले फलो गरेको थिएँ, एन्सर पनि राम्रो थियो। अनि त्यसपछि मैले गरेँ के त भन्दा विद्यार्थीहरू लु हेर, एक्जामिनेसनमा कस्तो एन्सर लेख्नुपर्छ भनेर यसरी गर्नु है भनेर मैले सबैको त्यो फोटोकपी विद्यार्थीलाई गर्न लगाएँ। सबैले 2-3 रुपियाँको दरले फोटोकपी गरेर विद्यार्थीले 30-35 रुपियाँ खर्च गरेर फोटोकपी घरमा लगेर गए। भोलिपल्ट आउँदाखेरि मलाई गाली गर्नेको बर्सात आयो, गाली गर्नेको बर्सात आयो। बर्सात किन भन्दा केस स्टडी जुन छ, केस स्टडी त 0 मार्क्स आउने गरी उनले गलत गरेको थिए। तर केस स्टडीमा मैले ढ्याक्क के दिएको थिएँ, 20 दिएको थिएँ। किन क्वेसन केस स्टडी 20 दियो, किन 20मा 20 दिएँ मैले भन्दाखेरि मेरो इम्प्रेसन हेर्नुहोस् है, अब एकाडेमिक इक्जामिनेसन जस्तो हुन्छ। पहिलो क्वेसन गराएको छ फाइन, दोस्रो क्वेसन गराएको छ फाइन, लेखाइ राम्रो, अक्षर राम्रो, डिसिसन मेकिङ राम्रो, सबै राम्रो। मनमा इम्प्रेसन के पऱ्यो त, यसले त गल्ती गर्दै गरेन। त्यसो ड्याम ड्याम हेर्दै 20 मार्क्स, 10 मार्क्स, 10को छ भने 10, 20को छ भने 20, सबै करेक्ट रहेछ क्या। फेरि केस स्टडी बाहेक सबै करेक्ट रहेछ। विद्यार्थीले घरमा गएर हेऱ्यो नि त, अनि मलाई आएर भोलि गाली गरे, सर यस्तो भने यस्तो भने चाहिँ तपाईँले त हेर्दै हेरेर मार्क्स दिनु पर्दो रहेछ। अब त्यहाँबाट पनि लेसन आयो क्या। भने यदि इम्प्रेसन राम्रो परेछ, हेलो इफेक्ट भनेको त्यही त हो नि। भनेपछि यो कपीको कुरा गर्दै गर्दा यहाँ पनि विद्यार्थीले अब स्पेलिङ मिस्टेक देखिसक्नु भएको छ भने मैले स्पेलिङ मिस्टेक नदेखेको पनि हुनसक्छु, त्यसले फरक पार्दैन। भनेपछि अलाइनमेन्ट मिलाउनुहोस्, राइटिङ मिलाउनुहोस्, इम्प्रेसन यसरी छोड्नुहोस् कि तपाईँको आउँदो क्वेसन्समा राम्रो।
त्यही भएर त सर हरेक सरले भन्नुहुन्छ पहिलो क्वेसन भनेको कहिले पनि सिरियालिटीबाट गरेको विद्यार्थीहरूलाई राम्रो मार्क्स दिन्छ भन्ने इम्प्रेसन राम्रो हुँदैन। पहिलो प्रश्न जुन गर्नुहुन्छ खतरनाक गर्नुहोस्। पहिलो प्रश्न तपाईँलाई सबभन्दा बढी कन्फिडेन्स भएको क्वेसन त्यो भयो भने तपाईँलाई राम्रो हुन्छ हरेक पेपरको, है त। यो कुरालाई ल अब मैले कमेन्ट पढ्दैछु विशाल परियारले, तर कुनै एउटा रिसर्च प्रपोजलको प्रिपेयर गर्दा न्यू टाइटल दिँदा कसरी रेफरेन्स राइट गर्ने, बट अलरेडी टाइटल दिँदा पो इजी हुन्छ होला नि होइन सर? त्यही भएर रेफरेन्सको पनि जरुरी छैन तपाईँले यसमा राख्दाखेरि, ठिक छ। अब तपाईँलाई न्यू टपिक दिँदै गर्दाखेरि त्योसँग रिलेटेड रेफरेन्स आयो भने लेख्ने, होइन भने तपाईँले के गर्न पाउनुहुन्छ भने इन्टरनेट सर्चेस भनेर एउटा तपाईँले लेख्न पाउनुहुन्छ। त्यो एपिए फर्म्याट, एमएलए फर्म्याटमा तपाईँ जानु पर्दैन राइटिङ गर्दाखेरि। तपाईँले रेफरेन्स गर्दाखेरि तपाईँले चाहिँ एउटा रिसर्चको लागि तपाईँले इन्टरनेटका सोर्सेसहरूलाई पनि गुगल स्कोलर अथवा चाहिँ यो तपाईँ कुन कम्पनी दिइरहेको हुन्छ एनुअल रिपोर्ट्सहरू लेख्न पाउनुहुन्छ, त्यो कुरा चाहिँ लेख्न पाउनुहुन्छ है त साथीहरू। अनि कुशलको पनि एउटा चाहिँ हाम्रो आएको छ, विशाल परियार सँगसँगै कुशल आएको छ, ह्यान्डराइटिङले केही न केही फरक पार्छ हो सर भन्दा, अब ह्यान्डराइटिङले फरक त इम्प्रेसन चाहिँ पार्छ होइन, इम्प्रेसन चाहिँ पार्छ। जस्तै हामी भन्छौँ नि यो घरमा घरको पनि कुरा छ, उसको व्यवहार एकदम राम्रो छ, व्यवहार त पछिको पार्ट हो नि, पहिला त अनुहारै हेरिन्छ नि होइन र। तपाईँले कोही पनि मान्छेलाई तपाईँले अब विवाह गर्नलाई खोज्नुहोस् त, व्यवहार तपाईँले पछि हेर्नुहुन्छ, पहिला हेर्नुहुन्छ इम्प्रेसन, तपाईँको हेर्नुहुन्छ त्यहाँ अनुहार लुक्स राम्रो छ कि छैन, उसको अटार राम्रो छ कि छैन, अनि त्यो हेरिसकेपछि बल्ल व्यवहारको कुरो हो। जो मान्छेको अनुहार पनि राम्रो छ, व्यवहार पनि राम्रो छ त अनि सर्वोत्कृष्ट गुणले भरिपूर्ण 32 लक्षणयुक्त भयो कि भएन, कुरा त्यो। त्यसैले अब इम्प्रेसन पार्नको लागि ह्यान्डराइटिङले महत्त्व चाहिँ राख्छ, ह्यान्डराइटिङले बहुत महत्त्व राख्छ। यदि कोही मान्छेको ह्यान्डराइटिङ एकदम इम्प्रेसिभ छ भने पहिलो कुरो त कपी आफै चेक गरौँ गरौँ भन्ने हुन्छ, अनि त्यहाँबाट अलाइनमेन्ट मिलाएको छ। हेर्नुहोस् त, यो लेखेर ट्याक्क एउटा ग्याप, यसलाई भन्छ अलाइनमेन्ट मिलाएको, ग्याप राखेको छ। कोही विद्यार्थीले ग्याप सँगसँगै राखिदिएको। यो कुरो त मैले तपाईँहरूलाई धेरैपल्ट भनेको छु नि त, इम्प्रेसन पार्नको लागि यो कुरा चाहिँ एकदमै जरुरी छ भाइ बहिनी, मार्जिन छोड्नु जरुरी छ। अनि डाटा एनालाइसिसको कुरो पनि गर्नुभएको छ यो पूजा श्रेष्ठ भन्ने बहिनीको बहिनी। पूजा श्रेष्ठ तपाईँ हुनुहुन्छ क्लासमा, म यहीँ छु भनेर लेख्नुहोस् त, तपाईँको तारिफ भएको छ यहाँनिर। पूजा श्रेष्ठ, पूजा बहिनी तपाईँले मलाई म्यासेज गर्नुहोस्, या म्यासेज गर्न अप्ठ्यारो मान्नुभयो भने मलाई फेसबुकमा म्यासेज गर्नु होला, सर पूजा श्रेष्ठ भनेको म हो, तपाईँको स्मार्ट जिकेको स्टुडेन्ट भनेर, है त। आशिष झा, ह्यान्डराइटिङ बनाउने टिप्स दिनु होला नि सर, मैले कतिचोटि भनिसकेको छु। तपाईँको जस्तै एकजना भाइले मलाई फलो गर्नुभएको छ, मलाई मेसेज पनि गर्नुभएको थियो मलाई, सुभाष सापकोटा, तिमी छौ बाबु यहाँ सुभाष? ल उहाँले के भन्नुभएको थियो, सर म त एकदम मिहिनेत गरिरहेको छु, मेरो ह्यान्डराइटिङ अलिकति मिलिराखेको छैन भन्दै हुनुहुन्थ्यो। ह्यान्डराइटिङ मिलेको राम्रो चाहिँ हो, तर बाध्यता चाहिँ होइन, हरेक अक्षरको अलाइनमेन्ट एउटै होस् न भन्ने कुरो हो। तपाईँको सबै इटालिक छ भने हुनुहुन्छ। ए पूजा श्रेष्ठ, ए पूजा श्रेष्ठ यस सर भन्नुभएको छ। ल नानी तिम्रो लेखाइ एकदमै राम्रो छ, अलिक टाइम चाहिँ घटाउ ल, अलिक टाइम चाहिँ घटाउ। पूजा श्रेष्ठ कहाँ हो तिमी, काठमाडौँमै छौ कि बाहिर छौ कि कहाँ छौ नानी? ल time schedule the researcher will complete this research, एकदम राम्रो लेखाएको छ होइन। अनि बजेटको कुरा पनि गरेको छु, this provided by the budget will be provided by the NRB भनेर लेख्नु भएको छ। अब एनआरबीले गराएको भन्ने कुरो बजेट राख्नुपर्छ भन्ने भएकोले हो, तर स्टिल I recommend, हाम्रो अघि नै अर्जुन भाइले भने जस्तै बजेटलाई not mandatory. अनि त्यस पछाडि हेर्नुहोस् त, हो यो यस्तो खालको रेफरेन्स नलेख है नानु, तिमीले गरेको मिस्टेक के रहेछ त भन्दा श्रेष्ठ पी 2070, अब यो त यो हाइपोथेटिकल राखिदिएको नि त, तपाईँले फर्मेट बनाएर दिए जस्तो हो कि, तपाईँ त एउटा रिसर्चर, जेन्युन रिसर्चर हो नि त, त्यसैले रेफरेन्सहरू नराखे पनि हुन्छ। मैले बाफियाको कुरो गरेको थिएँ, यसलाई जस्तै हेर्नुहोस् न, उहाँले एपिए मोडलबाट राख्ने प्रयास गर्नुभएको छ। एपिए मोडल, यो त एपिए मोडल हो, चितवनतिर हो सर भन्नुभएको छ। ल ठिक छ राम्रो, ल भनेपछि यसरी कुरा गर्नुभएको छ। अब एपिए मोडलमा राख्नु भएको छ, जरुरी छैन, बरु एपिए मोडल एमएलए मोडल बरु नदेखाए पनि हुन्छ, रेफरेन्सलाई बरु नदेखाए पनि फरक परेन। तर यो हामीले चाहिँ बाफिया बासेलका कुराहरूलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ। जे होस्, यो पूजाको कपी चाहिँ अरूको अहिले मैले देखेको कपीहरूमध्येमा अलिकति राम्रो कपी मैले भेटेँ, सबै कोरम पुऱ्याएर लेखेको छ है त। ल अब त्यसपछि कुरा के छ भने अब चितवनका धेरै विद्यार्थीहरू मसँग जोडिनु भएको छ है। चितवनका धेरै विद्यार्थीहरू जस्तै मसँग उता मास्टर्स लेभलमा पढ्ने चितवनका दुई तिनजना विद्यार्थीहरू, सर चितवन आउँदा मलाई भेट्नु होला भनेर पनि भन्नुभएको छ। जान चाहिँ कहिले पनि पाएको छैन, बाटो चाहिँ पर्छ सधैँ घर जाने पाएको छैन। ल हेर्नुहोस्, अब यो पनि अर्को पनि हेर्नुहोस् त, यो 28 मिनटमा लेख्नु भएको छ, 28 मिनट 10 मिनट मात्रै बढेछ, उहाँले झार्न सक्नुहुन्छ। यो लेखाइमा पनि अलिकति इम्प्रेसन चाहिँ छ है, यो लेखाइमा पनि अलिकति इम्प्रेसन चाहिँ छ, अलिकति आँखा चाहिँ पुगिहाल्यो। हेर्नुहोस् न, सफा सुग्घर भयो भने के हुन्छ, अलिक राम्रो हुन्छ।
अब भित्र कन्टेन्ट पनि राम्रो छ भने त अलिकति यहाँ मार्क्स दिउँ जस्तो लागिहाल्छ नि त। ल, अब एन्सरमा research proposal post merger situation लेख्नु भएको छ। हो, अब हेर्नुहोस् यो लेखाइलाई बरु मैले किन ठिक माने भन्ने कुरो गर्दाखेरि अब रिसर्च प्रपोजल भनेर तपाईँले त ठुलो एउटा सिधै पेजलाई युज गर्न पनि पाउनुहुन्थ्यो, अघि नै पूजा बहिनीले लेखे जस्तै। अलिकति उहाँले टाइम सेभिङ गर्नको लागि इन्ट्रोडक्सन लेखेर सिधै तपाईँले ब्याकग्राउन्डतिर गइहाल्नु, त्यसलाई पहिला कन्टेन्ट लेखेर तपाईँ जानु भएन। इन्ट्रोडक्सन ब्याकग्राउन्डमा in recent years the banking sector of Nepal has experienced the sufficient consolidation through the mergers and acquisition. This trend aims to enhance the financial stability background रूपमा बाँध्नु भएको छ। However, the post merger performance and the integration challenges faced by the banks critical to the understanding the efficiency of the हो। यो सेन्टेन्सलाई अब तपाईँले प्रब्लम्सतिर यसलाई इन्क्याप्सुलेट गर्नु पऱ्यो। प्रब्लम देखाउँदाखेरि यस्ता यस्ता कुरालाई देखाएर अनि बल्ल इन्ट्रोगेटिभ सेन्टेन्स देखाउनु भने त्यो प्रब्लम बेस्ट हो। ब्याकग्राउन्डमा लेख्नुभएको कुरालाई तपाईँले यस्तै कुरालाई उतापट्टिबाट पनि देखाउनु पर्ने हुन्छ। अब मर्जरको ब्याकग्राउन्ड भनेको मर्जर किन भइरहेको छ भन्ने कुरालाई चाहिँ तपाईँले देखाउन पाउनुभयो। अब तपाईँले फेरि यहाँ ब्याकग्राउन्ड पछि प्रब्लम स्टेटमेन्ट यहाँ ल्याउनु भयो। ल, despite of the growing number of the merger of the Nepal commercial banks banking sector, there is a limited empirical research of the post-merger situation of these banks. This study seeks and address this gap by examining the operational, financial and the managerial impact of the mergers of the commercial banks भनेर दिएको छ। अब तपाईँले यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रब्लम स्टेटमेन्ट भन्नुको अर्थ जुन कुरोले भइसकेर पनि त्यसले स्टिल च्यालेन्ज एउटा क्रिएट गरिरहेको छ। यदि प्रब्लम आएन भने, च्यालेन्ज आएन भने रिसर्च किन हुन्छ त? त्यही प्रब्लमलाई सल्भ गर्नको लागि गरिने त हो नि रिसर्च। अब यसमा प्रब्लमै छैन भने चाहिँ त्यहाँ रिसर्च छैन, सक्यो कुरो भन्नु त। जबसम्म समस्या आउँदैन तबसम्म हामीले खोजी गर्दैनौँ। तपाईँ डक्टरकोमा किन जानुहुन्छ? जब तपाईँ बिरामी हुनुहुन्छ। बिरामी हुनुहुन्न भने डक्टरमा किन जाने? तपाईँलाई कहिले भोकै लाग्दैन भने खाना किन पकाउने? कुरो त्यो नि त। भनेपछि तपाईँले रिसर्च गर्नु भनेको डक्टरकोमा जानु भने तपाईँले गरेको रिसर्च हो, तपाईँको डक्टरले तपाईँको बडीको बारे गर्नुभएको रिसर्च हो। त्यो रिसर्चलाई तपाईँले प्लेटफर्म दिनुभएको छ किनकि तपाईँलाई प्रब्लम आएको छ। र प्रब्लममा त्यो प्रब्लम स्टेटमा दिने सेन्टेन्स यो हाउएभर पहिले एउटा सुरुवात गर्नुहुन्छ, टक्क हाउएभर सुरु हुन्छ, यो ट्याक्कै प्रब्लममा राख्नुपर्ने कुरा। अनि त्यस पछाडि कुरा आउँछ। अब यो यस्तो हुन्छ, सर मैले त कहीँबाट कुनै सोर्सबाट लेखेको ओ सोर्स, अब हामीले च्याट जिपिटी लेख्छौँ, च्याट जिपिटीबाट आएको एन्सर पनि 100% करेक्ट हुँदैन क्या। जस्तै मैले यो कुरो च्याट जिपिटीले गलत दिन्छ भन्ने कुरो मैले चाहिँ म त न्युमेरिकल पढाउने सर पनि हो, मैले धेरैवटा न्युमेरिकलको एन्सर्सहरू चाहिँ मल्टिपल चोइस क्वेसन्सको एन्सर निकालेँ, उसले दिएको एन्सर्सहरू कति करेक्टै हुँदैन क्या। सिम्पल कुराहरू पनि कहिलेकाहीँ रङ भइरहेको हुन्छ। त भनेपछि उसले एकातिर अब त्यहाँबाट पनि कहाँ त्यहाँ त एउटा टिचर बसिरहेको हुन्छ नि त, एउटा एआई भनेको त्यहाँ चाहिँ एउटा एआईबाट बसिरहेको त्यहाँ टिचर जस्तै हुन्छ। गुगलभन्दा च्याट जिपिटीको एन्सरलाई किन राम्रो मान्दछौँ भन्दाखेरि तपाईँको कस्टमाइज एन्सर दिन्छ। गुगलमा जुन अलरेडी तपाईँको 10 वर्ष पब्लिस भएको छ त्यही कुरालाई तपाईँलाई त्यहाँ चाहिँ इनलिस्ट गरेर राखेको हुन्छ। हो, हाइरार्कीमा अहिले पब्लिस भएको कुरालाई माथि राखेको हुन्छ। तर च्याट जिपिटीले गर्छ के त, त्यहाँ एकजना टिचर हुन्छ, भनेपछि हाम्रो इन्टरनेटवाला टिचर हुन्छ, भनेपछि ह्युमन बिङ हुँदैन होइन, आर्टिफिसियल पर्सन हुन्छ। अनि त्यो आर्टिफिसियल पर्सनले के गर्छ, तपाईँले दिनुभएको कमान्डलाई उसले चाहिँ विदिन the सेकेन्डभित्र सबै त्योसँग रिलेटेड गुगलभित्रको आर्टिकललाई उसले थरोले रिड गर्छ। अनि थरोले रिड गरिकन त्यसलाई सेन्टेन्स बनाएर त्यसका विभिन्न आस्पेक्ट्सहरूलाई तपाईँको एन्सरमा दिन्छ। भनेपछि तपाईँको एउटा टिचरले दिएको एन्सर जस्तो, तपाईँले सोधेको क्वेसनलाई मैले एन्सर दिए जस्तै त्यो आर्टिफिसियल एउटा टिचर हुन्छ त्यहाँनिर। त्यो टिचर भन्नुको अर्थ तपाईँको क्वेसनको एन्सर दिने पर्सन, उसले चाहिँ त्यही गुगलको डकुमेन्ट्सहरूलाई पढेर ल्याएर दिने हो। अब गुगलले रङ लेखेको छ भने तपाईँले त्यहाँ पनि रङै आउँछ। तर उसले गर्छ कि त आर्टिफिसियल इन्टेलिजेन्सले सकेसम्म लेटेस्ट र अलिकति के हुन्छ भेरिफाइड, जसको चाहिँ के हुन्छ त भन्ने कुरा गर्दा अलिकति कन्सिस्टेन्ट एन्सर छ, त्यसलाई चाहिँ बढीभन्दा बढी उसले रिड गर्छ। त्यही भएर च्याट जिपिटीको एन्सरलाई अथवा चाहिँ अरू चाहिँ जेनीको एन्सरलाई अलिकति अथवा बार्डको एन्सरलाई अलिकति बढी विश्वसनीय मानिएको छ। र आजभोलि तिनीहरू ट्रेनिङमा पनि छन्, तपाईँहरूले पनि प्रयोग गर्नु। भनेपछि च्यालेन्जेसमा यो कुरालाई राख्दाखेरि अझै बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई प्रब्लम स्टेटमेन्टमा। अनि यसलाई चाहिँ क्वेसन्सले एउटा दुईवटा क्वेसन्स चाहिँ हालिदिनु भएको थियो भने बेस्ट हुन्थ्यो, तपाईँको राम्रो पार्ट छ। The objective of the study will be भनेर यसरी तपाईँले राखिदिनु भएको अझै राम्रो हुन्थ्यो। To evaluate the financial performance of the commercial banks एकदम राम्रो छ नेपाल पोस्ट मर्जरको लागि। टु एक्सेस the operational इन्टिग्रेसनको कुरा गर्नुभएको छ, एकदम राम्रो छ, यो पनि ठिक छ। यसरी कुराहरूलाई तपाईँले गर्नुहुन्छ, ठिक छ। अब लिट्रेचर रिभ्यूमा एक्चुली उहाँले के लेख्नु भएको छ है त। The literature review will cover the theoretical frameworks of the merger and the acquisition, M&A, and their impact of the financial. यो M&A अनि यो अलिकति तपाईँले यो मलाई जहाँसम्म लाग्छ एआई एन्सरलाई खोजेर तपाईँले कोहीबाट राख्नुभयो जस्तो मलाई लाग्यो। माफी चाहेँ, मैले तपाईँले गर्नुभएको थिएन र त्यस्तो महसुस भयो। अनि previous studies on the post merger performance of the banks globally and the similar economies भनेर लेख्नु भएको छ। अनि the specific regulatory and the market conditions influences the banking sector in नेपालको कुरा गर्नुभएको छ। भनेपछि अब रेगुलेटरी एन्ड मार्केट कन्डिसन्सको बारेमा तपाईँले हेर्नुभयो त के स्टडी गर्नुभयो, तपाईँले हेरेको जस्तो मात्रै हो भन्ने कुरो पनि छ। अलिकति यही कुरो मैले अघिदेखि भनेको कुराहरू, साफिया बासेलका कुराहरू, ब्याङ्क एन्ड फाइनेन्सियल डाइरेक्टिभ्सका कुराहरूलाई तपाईँले स्टडी गरेर होइन, पोलिसीका कुराहरूलाई तपाईँले स्टडी गरेर एनआरबीको पोलिसीहरूलाई हेरिकन यो यसको इम्प्याक्टहरूलाई हेर्न खोज्नु भएको छ भन्ने कुरा। क्वेसन एकचोटि मैले prepare research proposal and contemporary empirical research study भने चाहिँ यसमा कुनै एउटा सिनारियो दिएको छैन, इम्पेरिकल रिसर्चकै कुरा छ। इम्पेरिकल रिसर्च भन्ने कुरा त इभिडेन्स बेस्ड रिसर्च हो कि इम्पेरिकल रिसर्च भनेको इभिडेन्स, प्रमाणले तपाईँको कुनै तथ्यलाई डिसिसन मेकिङ गर्छ त्यो इम्पेरिकल रिसर्च। त्यो कुरालाई ख्याल गर्नु। ठिक छ साथीहरू, अब यस्तै हो, कसैले तपाईँहरूभन्दा राम्रो लेख्दैन, यति कुरो विचार गर्नुहोस्। कोहीले तपाईँभन्दा राम्रो लेखेको छैन, तपाईँले लेखेको राम्रै हो भन्ने कुरो महसुस गर्दै हुनुहुन्छ। त्यसैले मैले चाहिँ यो कुरालाई ख्याल गर्नुपर्छ। रेफरेन्स लिन सकिन्छ नि आइडिया भनेर हो, आइडिया रेफरेन्स लिन मजाले सकिन्छ। गर्ने नै त्यही हो, हामीले च्याट जिपिटीकोबाट गुगलबाट गरेर रेफरेन्स जस्तै तपाईँले एउटा बुक पढ्नु भएको छ नि, बुकभन्दा बरु यो राम्रो हो, किन बुक भनेको एउटा सर्टेन इयरमा लेखेको हुन्छ र तपाईँको रिप्रिन्ट हुन्छ, अथवा तपाईँको रिडुइङ गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि त्यही कुरा नै तपाईँको वास्तवमा जस्ताको त्यस्तै लिएर आइन्छ। बुकभन्दा त बरु टेक्नोलोजीबाट पढेको एआई रिलेटेड नोट्सहरू, एआई रिलेटेड कुराहरू राम्रो, तर त्यसलाई तपाईँले फिल्टर चाहिँ गर्नुपर्छ, किन त्यो सेकेन्डरी डाटा जस्तो हो तपाईँले गर्नुभएको, कलेक्सन गर्नुभएको, त्यसलाई फिल्टर गर्नु भएन, त्यहाँ आएको जस्ताको त्यस्तै लेख्नुभयो भने त्यो राम्रो भएन। हामीले पनि गरेर त्यही नै हो कि हामी टिचर भएर हामीले आफै सेन्टेन्स कहिल्यै मेकिङ गर्दैनौँ, हामीले पनि एआई हो। तर यही फरक यति पर्छ कि अब हामीले लिने एआईका टुल्सहरू कस्तो हुन्छन्, अलिक पेड भर्जनका हुन्छन्, अलिक बढी मोर प्युरिफाइड हुन्छन्, अझै बढी कन्साइज भएर दिएको हुन्छ, अब त्यो कुरा चाहिँ हुन्छ। त्यो पेड भर्जन तपाईँहरूसँग पोसिबल छैन होइन, अब त्यो कुरो चाहिँ तपाईँहरूले अलिकति फ्री भर्जनको कुरा, अनि फ्री भर्जनको अलिकति कन्सिस्टेन्सी अलिकति के हुन्छ, कम हुन्छ। फ्री भर्जन र पेड भर्जन यही छ, फ्री भर्जनले सबै कुरो दिन्छ, पेड भर्जनले पनि त्योभन्दा अलिक बढी कुरो दिन्छ, अलिक बढी कन्साइज हुन्छ, बढी अलिकति त्यो करेक्ट हुन्छ, इभिडेन्स बेस्ड हुन्छ, क्यालकुलेसन चाहिँ राम्रो हुन्छ, त्यही कुराहरू हुन्छ फ्री भर्जन र पेड भर्जनको फरकमा। बाँकी सबै कुरा हुन्छ, सुविधा बढी हुन्छ। अनि स्याम्पलिङमा हेर्नुहोस् त, स्याम्पलिङमा ब्याङ्कलाई अनि अब रेस्पोन्डेन्ट्सहरूको कुरा गर्नुभएको छ, इम्प्लोइज सेटिस्फ्याक्सनहरू गर्नुभएको छ, डाटा एनालाइसिसको कुरा गर्नुभएको छ, यस्तै यस्तै कुरा छ है। यो कपी चेक गर्दाखेरि पनि अझै बढी थाकिने रहेछ यार। यो चाहिँ statistical tool analyze the financial दिएको छ टुल्सको लागि, क्वालिटेटिभ लागि क्वालिटेटिभ गर्नुभएको छ। क्वालिटेटिभमा हेर्नुहोस् थेमेटिकको कुराहरू पनि गर्नुभएको छ, क्वालिटेटिभ रिसर्च पनि गर्ने भन्ने थेमेटिक एनालाइसिसको कुराहरू छ, रिभ्यू गऱ्यो। थेमेटिक एनालाइसिसको बारेमा बुझ्नु भएको छ त साथी? आइडेन्टिफाई the common रेगुलेसन्सको कुराहरू भएको छ, ठिक छ। क्वालिटी रिसर्च थेमेटिकको कुराहरू गर्नुभएको छ। क्वालिटेटिभ रिसर्च भनेको नगरिकन अब लिमिटेसन देख्नु भएको छ। अब हेर्नुहोस्, अब यहाँ चाहिँ के गर्नुहुन्छ, अब यहाँ क्वालिटेटिभ रिसर्चमा लेखेको छ, फेरि कहिलेकाहीँ सार्दाखेरि कस्तो भइदिन्छ नि विद्यार्थीहरूको मिस्टेक। क्वालिटी हुन त यो इक्जाममा मिस्टेक हुँदैन, किन अहिले पो हामीले कहीँबाट प्रयास गरेका छौँ। इक्जामिनेसनमा के भइदिन्छ भने माथि लिमिटेसनमा चाहिँ ओन्ली क्वान्टिटेटिभ लेखेको छ, तर लेख्ने बेला तलपट्टि क्वालिटेटिभ पनि आइदिरहेको हुन्छ। अब एक्सपेक्टेड आउटकम यो नदेखाए पनि हुन्थ्यो होइन, देखाउँदा फरक परेन, तपाईँले 30 मिनटमा दिनुभएको। Significance of the study, understanding the post merger situation by the Commercial Bank Nepal will after valuation inside the policy makers, banks management and मिनिस्टर्सको लागि कुरा गरेको छ। टाइम लाइन दिएको छ, यो टाइम लाइन पनि not needed भन्छु म चाहिँ है। बजेट पनि अब आवश्यकता छैन, सबै घटाउनु भयो भने तपाईँ। अनि रेफरेन्समा a list of references will be included, drawing the academic journals, industry reports and the relevant of the merger of banking हो। यस्तो रेफरेन्स लेखिदिए भइहाल्यो नि, किन चाहियो एपी र किन चाहियो, यसरी लेखिदिनु मिल्छ है त। ल, यसै गरी कुराकानी गर्नुपर्छ साथीहरू होइन। अब म तपाईँहरूलाई बरु यसो गरौँला, एउटा प्रश्नको चाहिँ अलिकति तपाईँहरू धेरैलाई अब अप्ठ्यारो अप्ठ्यारो परेको कारणले गर्दा यो प्रश्नको चाहिँ एउटा चाहिँ रेडिमेड सोल्युसन चाहिँ म दिने तपाईँलाई एउटा अब यही हप्ता भन्ने कुरो त मैले भनिनँ, अलिकति प्रेसरवाला हप्ता छ। तपाईँलाई यो एउटा क्वेसनको एन्सर चाहिँ दिने है। अब यस्तै छ, तपाईँहरूले अब यो अलिकति मलाई एउटा नेपालीको नोट आओस् भन्ने कुरोमा अब कुरिरहेको छु। समय अलिकति कम छ मसँग, जम्मा 10 मिनटमा। यो 10 मिनटमा तपाईँहरूलाई नेपालीको नोट कति आउँछ हेर्नुहोस् त। धेरै जसोले अङ्ग्रेजी लेख्न थाल्नु भएको छ भनेदेखि नि त आजभोलि। अनि इङ्ग्लिसमा एक्जामिनेसन दिने विद्यार्थीहरूको भिडभाड अहिले मार्केटमा बढेको छ। अहिलेसम्म हेर्नुहोस् त एउटा पनि नेपाली कपी आएको छैन। जम्मा जम्मी 90 पेजको पेजमा 44वटा पेजमा पुगिसक्यो, अहिलेसम्म एउटा पनि नेपाली कपी आएको छैन। ठिक छ, बजेटको लागि हेर्नुहोस् त 65,000 लेख्नु के आधारमा 65,000 लेखेको। अनि विकली मक टेस्टको कुरा गर्नुभएको छ हाम्रो बाई ह्याप्पी सोल है, रिसर्च मेथोडोलोजी टाइम 22 हो। ल 22 मिनटवाला एन्सर हेरौँ त कस्तो छ। 22 मिनट भनेको एन्सर भनेको पर्फेक्ट टाइमिङ हो नि त, टाइमिङको लागि बेस्ट छ। के छ, the research proposal is the road map of the preparing the financial प्लानको कुरा गर्नुभएको छ। अलिकति भूमिका रिसर्च प्रपोजल पनि बादमा ल्याउनु भएको छ। अनि फर्मेट अफ the research प्रपोजलको बारेमा कुरो गर्नुभएको छ। अनि फर्मेट अफ the research प्रपोजलमा title यो अलिकति कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई सिधै रिसर्च प्रपोजल बना भनेको छ साथी, तपाईँले सिधै फर्मेट भन्नुपर्छ, सिधै यहाँ टपिक लेखेर तपाईँ सिधै त्यो टपिकभित्र बाँधेर लेख्नुपर्ने थियो है, जसले लेख्नु भएको छ ह्याप्पी सल, यो कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु होला। टाइटलमा इम्पेरिकल स्टडी भन्ने कुरो देखाउनु पऱ्यो नि, empirical study post merger situation चाहिँ देखाउनु भएको छ। यो सिधै तपाईँले फर्मेट सिधै यो देखाएर अनि यसभित्र तपाईँले इन्ट्रोडक्सनमा के लेख्ने भन्ने पर्ने हुन्थ्यो। अनि यहाँ चाहिँ तपाईँले यही कुरालाई तपाईँले इन्ट्रोडक्सनमा देखाउनु भएको छ। यहाँ चाहिँ इन्ट्रोडक्सन हेर्नुहोस् त, यही अलि स्पेस मिलेन कि, स्पेस चाहिँ मिलेन। अब यहाँ चाहिँ मैले देखिनँ तर त्यहाँ चाहिँ देखिरहेको छ। यो स्क्रिनमा चाहिँ मैले देखिनँ तर स्क्रिनमा चाहिँ देखिरहेको छु। टक्क यो लेखेर अनि एक लाइन छोडेर इन्ट्रोडक्सन पछि तलपट्टि एक लाइन टक्क लेखेर लेख्यो भने अलिक तपाईँको कपी पनि भरिलो देखिदिन्छ, राम्रो देखिन्छ। मैले तपाईँलाई एउटा स्याम्पल कपी देखाएको थिएँ नि, याद छ नि मेरो विद्यार्थीको, यस कलेजको विद्यार्थीको। तपाईँले लाइन छोडी छोडी लेखेको एकदमै राम्रो हो क्या। यही मैले अघि नै अनुश्रेष्ठको इक्जाम्पल दिएँ, त्यही हो कि एकदम लेखाइ यस्तो इम्प्रेसन हुन्छ, हेर्दै एकदम सफा देखिन्छ क्या कुरो, बुझ्नु भने कुरो, मेस्सी राम्रो देखिँदैन कि, एकै ठाउँमा खाँदिएर भएको सबै खाँदिएर जस्तो लाग्छ। र अलिकति यो कस्तो भन्दा अनि हामी सरकारी स्कुलबाट आएका विद्यार्थीहरूको, ग्रामीण भेगबाट आएको विद्यार्थीहरूको समस्या चाहिँ लेखाइमा यही हो। अनि जो अलिकति सहर बजारबाट पढ्नु भएको छ त्यहाँ चाहिँ अलिकति, जस्तै त्यो नानीको मैले कुरो गरेँ नि, ए लेभल पढेर आएको थिएँ कि, किनकि त्यहाँ के हुन्छ भने नोट एकदम चेक गर्छ कि त्यहाँ रातो अक्षरले यस्तो लेख, अनि अन्डरलाइन गर, अनि डबल अन्डरलाइनले क्लोजिङ गर, त्यो कुटी कुटी पढाएको हुन्छ कि त्यहाँनिर। जुन कुरो हाम्रो चाहिँ सरकारी स्कुलमा हुँदैन, एउटै कपीमा सब कुरो लेखेको छ, आन्द्रा भुँडी सब गरेर बनाएको छ, त्यो हुन्थ्यो क्या। म पनि त्यही ब्याकग्राउन्डबाट आएकोले मलाई थाहा छ त्यो धरातल, हामीले त्यस्तो ख्याल गर्दैनथ्यौँ, तर त्यसले चाहिँ एकदमै धेरै इम्प्याक्ट क्रिएट गर्छ। अलाइनमेन्ट भन्ने छु नि म बारम्बार, त्यो कुरो हो। राइटिङमा अलिकति तपाईँको ह्यान्ड राइटिङभन्दा पनि अलाइनमेन्ट कुरो छ। हो, तपाईँले यसमा मिहिनेत चाहिँ गरेर खोज्नु भएको छ होइन, सरलाई देखाउँदा आँखा पुग्छ, टक्क मार्जिन छोड्नु भएको छ। मार्जिन पनि तपाईँको चाहिँ अब कस्तो यो सानो त्यो भाँचेको स्केल थियो कि क्या हो जस्तो लाग्यो मलाई होइन। यहाँबाट स्केल यहाँ बाङ्गो तान्नुभयो, फेरि यहाँबाट यसरी स्केल भयो, यसरी त्यो भाँचेको स्केल हुन्छ नि, एउटा सिधा स्केल भने स्वाट्ट सिधा तानिन्छ होइन। भाँचेको स्केल लिमिटेसन छ नि त। हामी अब विद्यार्थीहरूलाई बिचरा पढ्दाखेरि एउटा पैसा मागेर पढ्नु परेको छ, सकेसम्म खर्च कम गरिदियो भन्ने हुन्छ, त्यसले भाँची त हाल्यो, त्यसले काम चलिहाल्छ भन्ने कुरो पनि छ। त्यो कुरालाई ख्याल गर्नु होला। अनि कुरा के छ भने साथीहरू, अनि अहिले कस्तो छ भने अलिकति यसमा चाहिँ थोरै अलिकति मन चाहिँ खुकुलो के पाराउनुहोस् भन्दा, तपाईँले बोर्ड एक्जामिनेसन दिन जाने बेलामा जुन कलमले लेख्नेवाला हुनुहुन्छ त्यही कलमले आजदेखि लेख्न थाल्नुहोस्। हुन त तपाईँको बोर्ड एक्जामिनेसन भनेको अब यो एक्जामिनेसन भनेको प्री इक्जाम चाहिँ मङ्सिरको अब सेकेन्ड विक थर्ड विकतिर होला, लास्टतिर होला। त्यसको एक महिनाभित्रमा अर्को बोर्ड एक्जामिनेसन होला, तपाईँको यो एनआरबीको एक्जामिनेसन होला, रियल एक्जामिनेसन। अब तपाईँसँग भएको यो 3 महिना, 3.5 महिना, 4 महिना जति छ भनौँ न, यो 3 3.5 महिनाको कुरामा तपाईँको अब मोटामोटी 3 महिनाको समयमा तपाईँले आफ्नो कपीमा नोट बनाउँदाखेरि त्यो कलमले नोट बनाउनुहोस् जुन कलम तपाईँले एक्जामिनेसनमा लानेवाला हुनुहुन्छ। तपाईँले त्यो खालको पेपर युज गर्नुहोस् जुन पेपर तपाईँले त्यहाँ पाउनेवाला हुनुहुन्छ। यदि तपाईँको त्यहाँ सफा व्हाइट खालको पेपर पाउनेवाला हुनुहुन्छ भने तपाईँ अहिलेदेखि व्हाइट पेपर सफा खालको पेपरमा युज गर्नुहोस्। अलिक 2 रुपियाँ सस्तो पर्ने खालको कपी युज नगर्नुहोस्। नोट बनाउनुको लागि तपाईँले 10 रुपियाँ सस्तो पार्ने खालको कलम युज नगर्नुहोस्। कि त त्यो 10 रुपियाँ सस्तो कलम नै लिएर जानुहोस् उहाँ पनि, किनभने उहाँ लेख्ने कलम चाहिँ महँगो, यहाँ लेख्ने कलम चाहिँ सस्तो भन्ने कुरो चाहिँ होइन क्या।
तपाईँ पाहुना आउँदाखेरि पनि त्यही कुरो तपाईँले मेन्टेन गर्नुहोस् जुन कुरो तपाईँले सधैँ, नभए के हुन्छ नि, तन्ना टक्क ओछ्याइदिने, तन्नाको खुट्टाको तलपट्टि सब लुगाहरू कोचिदिने, त्यो राम्रो होइन। सधैँभरि तपाईँ राम्रो काम गर्नुहोस्। पाहुना आउँदाखेरि पनि धेरै स्पेसल गर्न मन लाग्दैन। पाहुना आउने बेलामा कोही मान्छे आउनु धेरै स्पेसल कसले गर्छ? जसले हिजो घरमा भद्रगोल गरिराखेको थियो उसले मात्रै पाहुना आउँदा स्पेसल गर्छ। सधैँभरि चिटिक्क पारिराखेको मान्छेले त्यो दिनमा पनि उसले नयाँ काम गर्छ, कुरो त्यति चाहिँ हो क्या। त्यसैले सधैँभरि एउटै काम गर्नुहोस् जुन कुरो तपाईँ बोर्ड एक्जामिनेसनमा। ओके सर, आज सबैको पालो हेर्दैन सर कपी, मेरो पालो आउँदैन, म अगाडि बढ्दैछु। म अर्जुनको कपी कहाँ छ? अर्जुन कहाँ छ तिम्रो कपी भन है बाबु। यो अलिकति 22 मिनटवाला कपी हो, राम्रो छ तिम्रो कपीको। यसो गर न, जसको पालो आएको छैन, कति आवर्स मेहनत गर्नु पर्ला सर? मेहनत त हेर राजा, म त भन्छु किन मेहनतको नि कुनै समय छैन। म त के भन्दैछु, 12-13 घन्टा डेली पढ्नै पर्छ अहिले, 12 आवर्स 13 आवर्स। अलिकति एक्जामिनेसनको रुटिन आएपछि त्यसपछि तपाईँको 14 आवर्स 15 आवर्स। अहिलेदेखि तपाईँको डेली 10 आवर्स मिनिमम तपाईँले पढ्न थाल्नुहोस्, अनि बल्ल नाम निस्किन्छ। मेरो पनि आएको छैन, जसको यहाँ आएन र मेरो सरले कपी हेरेर मलाई फिडब्याक दिनुहोस् जस्तो लाग्छ भने मलाई तपाईँले के अरे मेसेन्जरमा पठाइदिनुहोस्, म तपाईँलाई ओरल म्यासेज पठाइदिउँला, ठिक छ? तपाईँको यहाँ छ म टिपेर ओरल म्यासेज पठाइदिन्छु, ठिक छ? 30 मिनट्सवाला छ मेरो भनेर ल्याउनु, 30 मिनट्सवाला। जसको कपी मैले आएन र लाग्छ तपाईँलाई आओस्, तपाईँले मलाई पठाइदिनुहोस्, होइन भने मलाई वाट्सएप गर्नुहोस्, होइन अथवा मलाई चाहिँ भाइबर गर्नुहोस्, म तपाईँलाई त्यहाँबाट ओरल म्यासेज पनि पठाइदिउँला। अर्जुन मराले 20 मिनटवाला छ, अर्जुन मरा। अनि त्यसपछि हाम्रो पुनम, मलाई चाहिँ के गर भने मलाई चाहिँ फेसबुकमा मेसेन्जरमा पठाइदियो आफ्नो कपी स्क्यान गरेर, म त्यहाँबाट पढेर दिने एन्सर दिन्छु। 35 मिनटवाला आएको छ, यो पनि अब ठिक ठिक समय हो। टाइटल पेज नेपालीमा अहिलेसम्म भेटिने, हेर्नुहोस् न मैले। ल यो पनि अलिकति के हो त, 35, यो हटाएको भए के हुन्थ्यो, 32 मिनट जान्थ्यो। एपेन्डिक्स पनि राखेको छ। इन्ट्रोडक्सन, ब्याङ्किङ हिस्ट्री इन नेपाल, यो हेर्नुहोस् त। अब यो अक्षर राम्रो छैन, अलाइनमेन्ट राम्रो छ, यो ह्यान्डराइटिङ राम्रो ह्यान्डराइटिङ होइन, तर अलाइनमेन्ट राम्रो मिलाएको छ, खरिदको छ सेक्टर। अनि statement of the problem, Nepal Rastra Bank has been encouraging the merger and the acquisition, but the impact of the merger हो। ल हेर्नुहोस्, यो प्रब्लम चाहिँ एकदम बेस्ट हो। तपाईँलाई मैले कहाँबाट यसलाई ठुलो बनाएर दिएँ, यो स्टेटमेन्ट अफ the problem भनेको देखिएको छ साथीहरूले, हेर्नुहोस्। Banking history of Nepal begins with the establishment of the Nepal Bank Limited in 1937। ल डेट पनि राख्नु भएको छ। इन्ट्रोडक्सनमा पो गएँ, प्रब्लममा जान। हेर्नुहोस् के भनेको छ भने Nepal Rastra Bank has been encouraging the merger and acquisition, merger and acquisition पछि फुल स्टप दिनुभएको छ। Merger and acquisition of the commercial ब्याङ्क्सको बारेमा लेखिदियो भए सेन्टेन्स राम्रो देखिन्थ्यो। But the impact of the merger and acquisition towards the banks and the economy is unknown. This research aims to address the following research problems भनेर दिएको। अब यसरी चाहिँ हामीले अब योबाट अलिकति पोजिटिभबाट सुरुवात कुनै पनि तपाईँले प्रब्लम स्टेटमेन्ट लेख्दाखेरि तपाईँको त्यो जुन सिनारियो छ त्यो सिनारियोलाई अहिलेको यो सोसियल इस्युसँग अथवा तपाईँ व्यावसायिक रूपमा हुनुहुन्छ भने बिजनेस इस्युसँग त्यसलाई इन्टररिलेट गर्ने। अहिले तपाईँलाई एनआरबीको यो मर्जर हुनसक्छ, तपाईँलाई एउटा रिसर्च प्रपोजल के हुनसक्छ, तपाईँले एउटा ब्याङ्कको म्यानेजर बनाएर, एउटा ब्याङ्कको म्यानेजर बनाएर तपाईँको ब्याङ्कको एउटा प्रोडक्टको बारेमा रिसर्च गर भनिदिन पनि सक्छ। तपाईँले त्यो बिजनेस इस्युलाई तपाईँले जोड्नु होला, त्यो बेलामा बिजनेस इस्युलाई जोडेर अनि बल्ल त्यसले चाहिँ नि यो हुँदा हुँदै पनि यसले चाहिँ यो यो समस्या दिइरहेको छ भन्ने कुरा सुरुवात गर्नु चाहिँ त्यो प्रब्लम स्टेटमेन्ट हो। अनि त्यो प्रब्लम स्टेटमेन्टलाई टेकेर तपाईँको रिसर्च क्वेसन भन्छ है त। सर अब नेपालीको पालो भनेर, नेपालीको पालो एउटा नेपाली पनि हेरौँ न भनेको, ए खुट्टा पनि दुख्यो आइया, ल ओहो बस्ने सुविधा पनि रहेछ। नेपालीको पालोमा गएँ म, के भन्ने, यो कपी चेक गर्दाखेरि समय लाग्छ नि, बोर्ड इक्जाम कपी चेक गर्दा पनि समय लाग्छ। के दिन कपी पढ्दैन पढिकन त अनुश्रेष्ठको कपी चेक गरेर जस्तै ड्याङ कि ड्याङ हान्नु पऱ्यो होइन। हेर्नुहोस् यो टाइम बजेटको कुरा गरेको छ, के अर्थ लाग्छ, सब हाइपोथेटिकल कुरा लेख्नु हुँदैन रिसर्चमा। रेफरेन्स गई नेपाल राष्ट्र bank website of the different हो, यसरी लेख्न सकिन्छ कि। अब एपेन्डिक्समा किन जरुरी छ र एपेन्डिक्स छैन, एपेन्डिक्स जरुरी छैन। यो पनि अङ्ग्रेजी हो, यो चाहिँ पक्कै पनि सुभाषको होला जस्तो लाग्छ मलाई। सुभाष तिम्रो बाबु सुभाषले धेरै हतारमा लेख्छ नि त, यदि सुभाषको भन्ने अक्षर त सुध्रिसकेको छ है। तपाईँको एउटा अक्षर यसरी हुन्छ, एउटा अक्षर यताबाट जान्छ। अब ए लेख्दाखेरि यसरी ए लेखेको छ, अर्कोतिर यसरी ए लेखेको छ, जस्तै ए लेख्दाखेरि यसरी एउटा ए यसरी लेख्छ। नेपाली नेपाली 21 मिनट 50 सेकेन्डवाला आयो। आयो ल, मर्जर पछिको वाणिज्य ब्याङ्कको अवस्था आयो नेपालीवाला। अब हेर्नुहोस्, यो कपी अलिकति के भयो त भन्दा अलिकति कमजोर भयो, पातलो भयो। कपी कमजोर पातलो किन भयो? पछाडिको लेखेको हाइलाइट यहाँ भइरहेको छ भनेपछि अलिकति थोरै 5 रुपियाँवाला बढी महँगो कपी किनिदिनु, ताकि तपाईँलाई आफ्नो कपी भोलिपछि पढ्न मन लाग्छ। अब तपाईँले यो आफ्नो कपी पढ्नै मन लाग्दैन भोलि। एबिसिडीद्वारा पेस गरिएको भनेर उहाँले आफ्नो नाम लुकाउनु भएको छ, ठिक छ, राम्रो छ, नाम जरुरी छैन। मर्जरपछि नेपालको वाणिज्य ब्याङ्कको अवस्था लेख्नु भएको छ, पेस गर्ने निकाय नेपाल राष्ट्र बैंक अनुसार। अनि विषयगत सूची, अब यो विषयगत सूची यो नदेखाए पनि हुन्छ, मैले अघि नै भनिसकेँ। प्रश्नावली अध्ययनको महत्त्व। म सिधै कन्टेन्टतिर गएँ, ल परिचयको कुरा गर्नुहोस्, ल उहाँको लेखाइको मिठासतिर जाउँ न अलिकति। के भनेको छ भने साथी हो, जब नेपालले, म अलिकति यहाँ बसेको छु, मेरो अनुहार देखिएको छैन, तपाईँहरूले यहाँ मेरो कर्सर देख्दै हुनुहुन्छ पक्कै पनि। जब नेपालले आर्थिक उदारीकरणको नीति लियो तत्पश्चात नेपालको आर्थिक क्रियाकलाप निजी क्षेत्रको संलग्नतामा वृद्धि भयो र नेपालको निजी क्षेत्रमा धेरै ब्याङ्कहरू स्थापना भए, धेरै ब्याङ्कहरू स्थापना भए। जब नेपाल राष्ट्र ब्याङ्कले नेपालको आर्थिक अवस्थाको आकार अनुसार नेपालको अर्थतन्त्रमा वाणिज्य ब्याङ्क र तिनीहरूको शाखा बढी भयो र त्यसको सङ्ख्या घटाई प्रतिस्पर्धात्मक क्षमता बढाउने ब्याङ्क मर्ज गर्ने नीति निर्माण गरेर कार्यान्वयन गरियो र केन्द्रीय ब्याङ्कको नियमअनुसार वाणिज्य ब्याङ्क मर्जर हुँदै गयो। र हामीले यस अध्ययन कस्तो रहेको छ भनेर अध्ययन गर्न लागेका छौँ र अलिक ब्याकग्राउन्ड बाँधेर अलिक थोरै चाहिँ यसमा चाहिँ कुराहरू र यो हामी भन्ने शब्द प्रयोग गरिनु भएको छ भाइले, लेख्नुपर्ने वास्तवमा यही हो। कुरो भन्नुभयो त यसमा आई भन्ने शब्दलाई चाहिँ कमै प्रयोग गरिन्छ अनि अथवा हामी र म जस्ता प्रयोग नगरिकन यस सन्दर्भमा गर्ने प्रयास गरिएको छ तरिकाले लेख्दा पनि फरक नै पर्छ। अनि सङ्ख्याको कथन लेख्नु भएको छ, समस्याको कथन लेख्नु भएको, प्रब्लम मिस्टेक। अनि यो लेखिसकेपछि एउटा ग्याप छोडेर अनि बल्ल यो लेख्नुपर्छ। तपाईँको यो लेखिसकेपछि तपाईँ प्रब्लमतिर जानुभयो अनि सँगसँगै लेख्नु भएको छ, एक लाइन जोगाएर तपाईँले घर बनाउनुहुन्न, तपाईँ घर बनाउनको लागि आम्दानी गर्ने ठाउँमा तपाईँ पुग्न खोज्दै हुनुहुन्छ भने अलिकति तपाईँले यो कुरालाई अहिलेदेखि बानी, तर म इक्जाममा छोड्छु भन्ने होइन है, तपाईँलाई चाहिँ अलिकति प्रश्न तपाईँको स्क्रिनमा चाहिँ देखिरहेको छ, टक्क देखिएको छ, अन्डरलाइन पनि गर्नुभएको छ, राम्रो छ, तर एक ग्याप छोड्यो भने अझै राम्रो देखिन्छ। नेपालको वाणिज्य ब्याङ्कहरूमा मर्जर पश्चात विभिन्न किसिमका चुनौती देखिएका छन्, जस्तै मानव व्यवस्थापनमा समस्या, नेतृत्व, नेपालको वाणिज्य ब्याङ्कको मर्जर पछिको अवस्थाको बारेमा लागि अध्ययनको उद्देश्य। समस्याको कथनमा अलिकति तपाईँको राम्रो छ, यसलाई चाहिँ अलिकति प्रश्नवाचक चिन्हले पनि त्यसलाई दिनुहोस्। अध्ययनपछिको उद्देश्य कुरा हेर्नुहोस्। मर्जरपछि नेपालको वाणिज्य ब्याङ्कको अवस्था पत्ता लगाउनु एउटा मात्रै है त। अध्ययनको प्रश्नहरू, समस्याको कथनसँग प्रश्नलाई जोड्नु, समस्याको कथनसँग, किनकि प्रब्लमलाई मैले तपाईँहरूलाई धेरैपल्ट भनेको छु मैले, the problem should be followed by the research question. Research प्रब्लमलाई research क्वेसनले follow गर्नुपर्छ। यसैलाई एउटै टपिकभित्र यहाँ राखेको है त। अब उद्देश्य एउटा राख्नु भएको छ, उद्देश्यलाई दुईवटा राखिदिनुहोस्। के मर्जर पछिको वाणिज्य ब्याङ्क प्रभावकारी रूपमा कर्मचारी व्यवस्थापन गर्न सकेको छ? राम्रो उद्देश्य, एकदम राम्रो रिसर्च। मर्जर पश्चात वाणिज्य ब्याङ्कको व्यवस्थापन रूपमा भएको छ, कस्टमर सेटिस्फ्याक्सनको रूपमा लेख्नु भएको रहेछ, ठिक। परिकल्पनाको कुरा गर्नु हाइपोथेसिस, वाणिज्य ब्याङ्कको मर्जर पश्चात सकारात्मक अवस्था देखिएको छैन, there is no positive relation. वाणिज्य ब्याङ्कको मर्जर पश्चातको अवस्थाको बिचमा सकारात्मक छ, दुईटा लेख्नु भएको छ, एउटा नल हाइपोथेसिस, एउटा अल्टरनेटिभ, नल र अल्टरनेटिभै जानुभयो। अध्ययनको महत्त्व, मर्जर पश्चात वाणिज्य ब्याङ्कको नेतृत्व र व्यवस्थापनमा गर्न, ल ठिक छ। अब यो तपाईँको लेखाइमा चाहिँ अघि नै मैले भनेको कुराहरू बाहेक तपाईँको लेखन शैलीमा मिठास चाहिँ छ है, कथा सरर बगाउन सक्नुहुँदो रहेछ। अनि अध्ययनको विधिमा क्वेसन मेथड, गोल फर्मलाई युज गर्छु कुराहरू गर्नु। निष्कर्षमा नल हाइपोथेसिस स्वीकार भयो कि भनेर भएन भनेर निकाल्यो भनेपछि सन्दर्भमा निष्कर्षमा यही कुरा छ। सन्दर्भ सामग्रीहरू अध्ययन प्रयोग गर्न गरिएको सन्दर्भ सामग्रीहरू भनेर डट लेख्नु भएको। अब हरूको रूपमा तपाईँले त्यही रेगुलेटरीको कुराहरू तपाईँले एपेन्डिक्सहरू चाहिँ छैन भने नदेखाउने कि डट गरेर नदेखाउने, छैन भने नदेखाउने। जस तपाईँले 21-22 मिनट लेख्नु राम्रो थियो। अर्को 25 मिनट यो चाहिँ सुभाषको जस्तो लाग्यो मलाई, हजारमा लेख्छ नि त सुभाषले। इन्ट्रोडक्सन अलिकति कोही नेपालीवाले हेर्नुहोस् त, अहिलेसम्म एउटा बल्ल नेपालीमा आयो, अहिलेसम्म एउटा मात्रै नेपालीमा। अर्को हेर्नुहोस् त, अब यो हेर्दैखेरि अब यो कपी लोभ लाग्दो छ नि त, कति मिनट लेख्नु भएको छ? 30 मिनट। प्रिपेयर PREPARE, उहाँको ह्यान्डराइटिङ स्लो छ जस्तो लाग्यो, लेखाइको शैलीले यो ह्यान्डराइटिङ स्लोवाला ह्यान्डराइटिङ, ई छुट्टै, यम छुट्टै, पी छुट्टै, आई छुट्टै, आईलाई पनि तपाईँले दुईचोटि कलम उठाएर लेख्नु भएको छ। यसरी तपाईँले एउटै अक्षरलाई दुईवटा, एउटा वर्डलाई, एउटा वर्डमा एउटा लेटरलाई दुईचोटि ह्यान्ड उठाएर लेख्नुहुन्छ भने तपाईँको लेखाइ स्लो होला भन्ने कुरो मेरो अनुमान। अब 30 मिनट तपाईँले लेख्नु भएको छ, 30 मिनटमा कति कन्टेन्ट पुऱ्यायो हेर्नुहोस् त, ए छुट्टै छ, यो ए लेख्नलाई पनि तपाईँले दुईचोटि कलम उठाउनु भएको जस्तो लाग्छ। एएनएस तपाईँको एउटा लेटरलाई एकचोटिमा तपाईँले कुनै कुनै लेटर मात्रै, जस्तै आई लेख्दाखेरि दुईवटा उठ्नुपर्छ, किन आई एउटा हुन्छ माथि थोप्लो, त्यो अक्षर उठेकै हुनुपर्छ। र बाँकी सबै वर्डहरू आई र जे जस्ता बाहेक बाँकी सबै वर्डहरू तपाईँको सिङ्गल कलम उठाएर लेख्नुपर्ने हो। अब एलाई पनि कतिले के गर्छ त, ए यसरी गर्ने यसरी गर्ने बिचमा लेख्नुहुन्छ। अब एलाई पनि दुईचोटि लेख्न सकिन्छ। मोस्ट अफ the वर्डहरू तपाईँहरूले सिङ्गलचोटि लेख्ने पाइन्छ। The research proposal is the road map of the showing the research proposal बारेमा दिनुभएको छ। प्रपोजल प्रेजेन्टेसन टाइटल पेज दिएको छ, table of the content, table title पेजमा तपाईँले इन्ट्रोडक्सन नै लेख्नु भएन नि त, टेबल अफ कन्टेन्ट तल छ त, ए इन्ट्रोडक्सन यहाँ, यो देखाउनु जरुरी छैन, यो टेबल अफ the content देखाउनु जरुरी छैन, तपाईँले सिधै इन्ट्रोडक्सनबाट सुरु गर्नुपर्छ। Table of the content, abstract, list of the table, abbreviation जस्ता कुराहरू चाहिँदैन कि यसमा। ल, in recent years the banking sector of the Nepal has undergone with the, हेर्नुहोस् त यो सेन्टेन्स एकदम दोहोरिएको देखेँ नि, एकदम दोहोरिएको देखिएको छ है। भनेपछि पक्कै पनि तपाईँहरूले गुगलबाट जस्ताको त्यस्तै कपी एन्ड पेस्ट गरेको जस्तो पाइयो। यो कुरालाई चाहिँ तपाईँहरूले अलिकति थोरै आफूले अब रटेर लेख्नुहुन्छ, इट्स लेखिसकेपछि एक्जामिनेसनमा त पास भयो होइन, अनि लेख्ने प्रयास गर्नुहोस्। रिसर्च अब्जेक्टिभको कुरा गर्नुभएको। अब हेर्नुहोस् त, तपाईँले रिसर्च अब्जेक्टिभ लेख्दाखेरि के मिस्टेक गर्नुभयो, त्यसलाई खोइ त बुलेट टु पछि यहाँ हेर्नुहोस् त, तपाईँको त एउटा प्याराग्राफ लेखेर त यहाँ एउटा बुलेट चाहियो नि त, एउटा थोप्लो दिनु पऱ्यो, यहाँ थोप्लो दिनु त्यो कुरा चाहियो नि त राजा। Research question, the research questions are भनेर दिएको छ, 1 नम्बर 2 नम्बर भन्दा पनि बुलेट अनुसार लेख्नुहोस्। Literature review, the bank's merger suggest that the merger and the result the final. अनि यो रिसर्च लिटरेचर रिभ्यूको टपिक भयो त, यो एक्सप्लेनेसन रिजल्ट भयो त होइन नि त। कन्सेप्चुअल रिभ्यूमा यो कुराहरू आउँछ, रिभ्यूले के भन्न खोजेको भन्ने कुरा। तपाईँले टपिकमा लिटरेचर रिभ्यू अनि लिटरेचर रिभ्यू अनि ब्याङ्क सजेस्ट यो कन्सेप्चुअल रिभ्यूहरू मात्रै आएको छ, तपाईँले के कुरालाई रिभ्यू गर्नु भनेको कि रानी हो। अब it includes लेख्नु भएको छ है, it इन्क्लुड्सलाई जेटी इन्क्लुड्स लेख्नु भएको छ, अलि हेर्न मन लाग्छ। The study will employ the के हो त, MITED हो, मेथड, ए युनाइटेड हो कि के हो यो, आई हो कि के हो यो, पढ्न के रहेछ साथीहरू, के रहेछ यो पढ्नुहोस् त, यसको कुनै वर्ड मलाई नआएको र मेरो पनि अङ्ग्रेजी कमजोरै छ यसको अर्थ। मेथड प्रपर युटिलाइजेसन युटिलाइजिङ, एउटा अझै नेपाली भेटिस् कि भन्ने कुरो गरिरहेको छु म। भनेपछि सबै विद्यार्थीहरू अङ्ग्रेजीवाला आइसक्नु भएको छ है बजारमा, नेपालीवाला विद्यार्थीहरू हेर्नु सब अङ्ग्रेजीमा छ। कसैको मैले स्क्रोल डाउन गरेँ मेरो पढिदिनु जस्तो लाग्छ भने साथीहरूले मलाई फेसबुकमा पठाइदिनु होला, म उहाँहरूलाई इन्डिभिजुअल गर्छु। त्यो पनि के छ त अङ्ग्रेजीमा छ, अघि नै धेरै जुम गरेको थिएँ नि त, त्यो पनि अङ्ग्रेजीमा सकिन लाग्यो। ल नेपालीवाला गइसक्यो भनेर एकचोटि हेर्दैछु म साथीहरू, एकैछिन पर्खनुहोस्। सानो हराएको मेरो 30 मिनटवाला हो त्यो। अर्जुन भाइ तिम्रो मैले आएन भने मलाई पठाइदिउ ल। 20, ओहो 20 मिनटवाला आयो नि त यहाँ, को रहेछ 20 मिनट पर्फेक्ट टाइम हो नि त अहिलेसम्म। प्रिपेयर रिसर्च प्रपोजल भनेको छ। ल नेपालीमा पनि आएको छ, 20 मिनटवाला नेपालीमा। ल हेरौँ हेरौँ। अनुसन्धान प्रस्तावको सार, अनुसन्धान प्रतिवेदन निर्माणको आधार। वाह, ठ्याक्क हाम्रो अस्तिको एउटा विद्यार्थी लेखेको, ठ्याक्क हाम्रो बद्री सरको गजलको आयो, बद्री सरको बिग फ्यान। ल ठिक छ, यो यसलाई टिका भन्छ कि टिका पाठ, अब बद्री सरको भाषामा टिका पाठ। अनुसन्धान प्रस्तावनाको सार, अनुसन्धान प्रतिवेदन निर्माणको आधार। गुड। अनुसन्धान प्रस्तावले जे गर्छ त्यसबाट प्रतिवेदन निर्माण हुन्छ। राम्रो। ठिक। नेपाल वाणिज्य ब्याङ्कहरूको मर्जर पछिको अवस्था, वित्तीय प्रदर्शन, कर्मचारी ग्राहक सन्दर्भमा तयार गरिएको XYZ भन्ने व्यक्ति, पेश गरिएको व्यक्ति, लोकसेवा आयोगको यो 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 जरुरी छैन, सिधै तपाईँले इन्ट्रोडक्सनमा सुरु अथवा ब्याकग्राउन्ड। मर्जरले दुई वा दुईभन्दा बढी कम्पनीको वित्तीय संस्थाहरूको एक आपसमा गाभिएर एउटै कम्पनी वा संरचना बन्ने प्रक्रियालाई जनाउँदछ। ब्याङ्किङ क्षेत्रमा पनि दुई वा दुईभन्दा बढी ब्याङ्कहरू निर्माण गरिएको ठुलो ब्याङ्कहरूको रूप यो यहाँ दुई वा दुईभन्दा बढी लेख्नु भएको छ नि, हो यो चाहिँ राम्रो। अघि एकजना विद्यार्थीले दुई मात्र लेख्नु भएको थियो। एउटा ठुलो ब्याङ्कहरूको रूपमा स्थापना भई कार्य गर्ने प्रक्रियालाई जनाउँदछ। मर्जरको मुख्य उद्देश्य भनेको वित्तीय शक्तिमा वृद्धि, प्रतिस्पर्धात्मक लाभ हासिल गर्नु, जोखिम व्यवस्थापन गर्नु। बहुत राम्रो लेख्नु भएको छ यार। वर्गमा विगतका अनुसन्धानहरूलाई हेर्दा यस शीर्षकमा थुप्रै अध्ययनहरू भए तापनि ओहो कति राम्रो लेख्नु भएको यार। ल यो स्क्रिनसट गर्नुहोस् तपाईँहरूले, चट्टै स्क्रिनसट गर्नुहोस्। मर्जर पछिको आवश्यकताको बारेमा वास्तविक चित्रण नभएको हुँदा अनुसन्धानकर्ताले प्रभावकारी वित्तीय प्रदर्शन मूल्याङ्कन गर्न, नीतिगत रूपमा कर्मचारीहरूको मनोबल बढाउन, ग्राहकहरूको सन्तुष्टि वास्तविक अवस्थामा र मर्जर। ल यही कपीलाई तपाईँहरूलाई म पठाउन लगाइदिन्छु, यसमा केही थपथप गर्नु छ भने म गर्न लगाइदिन्छु। प्रब्लम स्टेटमेन्ट, नेपालको वाणिज्य ब्याङ्कहरूले मर्जर पछिको अवस्थामा देखा परेका समस्याहरूको समाधान निम्न भएको छ। प्रब्लम स्टेटमेन्ट, नेपालको मर्जर पछिको ब्याङ्कहरूको प्रदर्शनमा परिवर्तन गरिएको छ। ल यतिले मलाई पुग्यो है, फेरि लेखाइले इम्प्रेसन दिएर मलाई यतिले भयो भने यहाँ स्टेटमेन्ट कथन दिएन, सिधै क्वेसनमा गएँ, पाउँछ पाउँछ। ल यति गर्न पाइयो। नेपालमा मर्जर पछिको ब्याङ्कहरूको वित्तीय प्रदर्शन गरिएको छ। नेपालमा ब्याङ्कहरूको मर्जरपछि वित्तीय प्रदर्शन, कर्मचारी मनोबल र ग्राहक सन्तुष्टि कस्तो सम्बन्ध रहेको छ? एकदम राम्रो दुईवटा क्वेसन राख्नु भएको छ। अब्जेक्टिभ, यस अनुसन्धानमा मुख्य उद्देश्यहरू निम्न प्रकार रहेका छन्। नेपालमा मर्जर पछिको वित्तीय गर्न, हेर्नुहोस् त मलाई कुनै अक्षर पढ्न पनि गाह्रो भएको छैन, म त यसलाई त राम्रो मार्क्स दिन्छु नि यार। ल मेरो हातमा यस्तो कपी पऱ्यो भने त मेरो हातबाट त उसले यसपालि नाम निकाल्छ। अस्ति पनि राम्रो लेखाएको थियो, अस्ति क्वेसन पनि। को विद्यार्थीको बाबु आफ्नो नाम लेखा त यहाँनिर, कसको यो? Who is this person? Who is this person? कसको होला यो? मेरो हो भनेर लेख्नुहोस् त। नेपालमा ब्याङ्कहरूको मर्जर पछिको वित्तीय प्रदर्शनी, कर्मचारीको मनोबल र ग्राहक सन्तुष्टि परीक्षण गर्न। अनि rationale of the study, Arjun महराले आयो आयो लेख्नु भएको छ। यो तपाईँको हो कि अर्काको यो अर्जुन महरा? यस अनुसन्धानले नेपाल राष्ट्र ब्याङ्कलाई मर्जर सम्बन्धी नीतिहरू सुधार गर्न सघाउनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्जर, यो के छ? ऱ्यासनालिटी हो। ल हेर्नुहोस् त, त्यहाँ बमोजिम हुनेछन् भने चाहिँ औचित्यको कुरा गर्नु भएको छ ब्याङ्क। ल यो कपीमा लेखाइ राम्रो छ, चारवटा भावी अनुसन्धानकर्तालाई उपलब्ध गराउन सहायता प्रदान गर्नेछ। ल यही कपी तपाईँहरूले विश्वलाई त्यही हो। अर्जुन महराको यो, अर्जुन महरा तिम्रो हो बाबु भन न, मेरो हो भन न गर्वले। 20 मिनटवाला हो यो? हो 20 मिनट। अर्जुनजीको हो मेरो। ल ए अर्जुन गजब छ यार, तिम्रो घर कहाँ हो अर्जुन? ल यसपालि तिमी अस्ति लेख्दाखेरि पनि तिमीले राम्रो लेखेको थियौ, आज पनि राम्रो लेख्यौ। अरू अरू विषयमा तिम्रो कस्तो फिडब्याक आइरहेको छ, तयारी कस्तो भइरहेछ ल हेर त। यसले त रिसर्च फ्रेमवर्क पनि बनाएको छ है। वित्तीय प्रदर्शन, ग्राहकको सन्तुष्टि, ग्राहकको सन्तुष्टिलाई उसले ध्यान दिन खोजेको छ। ल भनेपछि इन्डिपेन्डेन्ट भेराबल र डिपेन्डेन्ट भेराबलको कुरो, अनि इन्डिपेन्डेन्ट भेराबल र डिपेन्डेन्ट भेराबल टक्क हेर्नुहोस् त, यो डी र आईको रिलेसनसिपमा मैले क्लासमा बनाएको छ। यस सर 100% यही छ भनेर मेरो यो भनेर लेख्नु भएको छ अर्जुन महरा। सबैले अर्जुन महरालाई भित्रभित्र आफ्नो घरबाट क्ल्याप गर्नुहोस्, एकदम राम्रो एन्सर लेख्नु भएको छ। अर्जुन महरा तिम्रो घर कहाँ बाबु? अर्जुन महराले मलाई आज फेसबुकमा मलाई म्यासेज पठाउने, मलाई राम्रो मान्छेसँग कुराकानी गर्न मन लाग्छ। सबै मान्छे राम्रै, फेरि मैले बायस भएर बोलेको होइन। मैले धेरैलाई भन्छु नि मलाई फलो गर्नुहोस्, फेसबुकमा म्यासेज गर्नुहोस् भन्छु नि। अहिलेसम्म मलाई दुईजना व्यक्तिले, एकजना लेडिजको नाम बिर्सेँ मैले अनि एकजना सुभाष सापकोटा मलाई चाहिँ म हजुरको एमएस स्मार्ट जिकेको विद्यार्थी भनेर मलाई मेसेज पठाउनु भएको। बजेटको अनुमान, अब बजेट पनि लेख्नु भएको छ होइन। अब बजेट र त्यही भएर हाम्रो अर्जुन महराले बजेट र टाइम अवधि एकदम लेख्नुपर्छ भनेर लेख्नु भएको थियो नि। अब लेख्दाखेरि फरक त परेन, कस्तो राम्रो छ रिभ्यू अफ the literature. ल 2,50,000 अनुमानित खर्च लेख्नु ल ठिक छ Arjun. Reference merger and acquisition of the related research ल हेर्नुहोस् त, रेफरेन्स पनि यसरी देखाएको छ। रिपोर्ट अफ the नेपाल राष्ट्र बैंक ल हेर्नुहोस् त, अघिदेखि मैले भनेको कुरो यहाँ आएको रहेछ नि त। थम्सअप अर्जुन। ल अब यसबाट मैले फुल मार्क्स कति दिन सकिन्छ त्यति दिन पाएँ। फेरि अर्को नेपालीवाला, नेपालीवाला त तल हुर्र रहेछ नि त, नेपालीवाला तल रहेछ। कति मिनटवाला यो? एकछिन मैले कति मिनट दिएँ यसलाई, बेला त भइसक्यो। ल ठिक छ, अब यसै गरी छ है साथीहरू, तपाईँहरूले यो पनि लेखाइ कति राम्रो छ हेर्नुहोस् त, अध्ययनको महत्त्व सिग्निफिकेन्ट एकदमै राम्रो छ। यो कपीलाई नै तपाईँहरूले के हेर्नुहोस् त भन्दा, अब यसो गर्दा कसो होला, तपाईँहरूलाई यो कपी तपाईँहरूको ग्रुपमा बाँड्दै हुँदैन सबै, होइन र? ल सक्यो भने 90मा 90 आयो है त। यो कपी तपाईँहरूलाई सबैलाई बाँडिदिने, यहाँबाट तपाईँहरूले पढ्नुहोस्। सर फ्रम डडेलधुरा लेख्नु भएको छ। ल डडेलधुरामा भएको विद्यार्थीले अब उतैबाट तयारी गर्दै हुनुहुन्छ होला, राम्रोसँग पढ्नुहोस्, अरूतिरले पनि राम्ररी पनि पढ्नुहोस्। अब सरले बायस भएर एकजना विद्यार्थीले मात्रै राम्रो भन्नुभयो, पूजालाई राम्रो भन्नुभयो, अर्जुनलाई राम्रो भन्नुभयो भने होइन। कपीहरूको भिडमा मैले उहाँहरूको लेखाइलाई अलिकति मैले राम्रो पाएकोले तपाईँहरूले यसरी विचार गर्नुहोस्, इसेन्सलाई बुझेर लेख्नुहोस् भन्न खोजेको मात्रै हो, ठिक। र कसैले टाइम लाइन नलेख्दा पनि उसले पनि मार्क्स पाउँछ, यो सब्जेक्टिभ राइटिङ हो, सबैले आफ्नो तरिकाले काम गर्नुपर्छ। ल साथीहरू, मलाई अब ढिलो भयो, म निस्केँ ल त, गुड बाई। नयाँ विद्यार्थीहरूलाई पनि स्वागत छ, अर्को क्लासदेखि हामीले राम्रो पढ्छौँ। Now in Kathmandu भन्नुभएको छ, ठिक छ बाबु, मलाई फलो गर्नुहोस्, एकचोटि म्यासेज गर्नुहोस्, भेटौँला, कुरा गरौँला।